प्रेमको कोपिला फुलेपछि बिहे फल्ने हो। म रन्किएँ। कोपिला लाग्दा नलाग्दै बिहेको कुरा गरेर टर्चर नदेऊ यार। भावुक आँखाले अञ्जलीले मलाई हेरी। आँखाका कोषमा औँला चोबेपछि अञ्जलीले कफी सुरुप्प पारी। साँझमा हामी हिमालयन जाभाको उत्तरपूर्वी कुनामा कफी पिउँदै थियौँ। उसँग आँखा जुदाउन नसकेपछि मैले मोबाइल निकालेर फेसबुक खोलेँ। मेरो मन कस्तो कस्तो भयो। पिन्चे फेसबुकबाट आँखा नहटाई भने। अञ्जलीले कुनै प्रतिक्रिया दिइन। औँलाले आँसु सम्हाल्न नसकेपछि उसले टिस्यु टानी। मलाई पश्चाताप भयो। तिमीलाई रुवाएकोमा मलाई नराम्रो लागेको छ। म पनि भावुक भएँ, तर बिहे गर्ने कुरामा मलाई मानसिक रूपमा तयार हुन देऊ यार। उमेर भइसक्यो भनेर पो त्यसो भनेको। टिस्युले फेरि आँखा पुछे अञ्जलीले। थाहा छ मलाई, भन्नलाई अरू कुरा मसँग थिएन। मोबाइलले टिङ्ग आवाज थियो। फेसबुकमा म्यासेज आएछ। खोले। मलाई चिनेनौ? म्यासेजमा लेखिएको थियो। नचिनेका मान्छेहरू पनि मेरो फेसबुकमा साथी छन्, कसरी चिन्नु? एकाउन्ट होल्डरको नाम थियो चञ्चली। यस्तो नाम पनि कुनै सामान्य मान्छेको हुन्छ? त्यही माथि प्रोफाइल पिक्चरमा एउटा अनौठो इमेज छ। एकछिन हेऱ्यो भने चक्र जस्तो पनि लाग्ने, फेरि हेरिरह्यो भने एकैछिनमा अर्कै थोक लाग्ने। कस्तो कस्तो गिदी खान कोही आयो होला यहाँ। मेरो प्रेमलाई कहिल्यै बुझेनौ तिमीले विभोर, करुणा मिसिएको स्वरमा अञ्जलीले भनी। मैले गर्ने प्रेमलाई अवमूल्यन गर्छौ भने म तिमीसँग कहिल्यै भेट हुन्न अञ्जली। अलि रिस उठ्यो मलाई। ठुस्किँदैमा रुन्ची स्वरमा भावुक डायलग बोल्दैमा प्रेम फस्टाउँदैन। यस्तो डायलग मार्दा पनि अञ्जलीले मेरो मुखमा हेरिन। यस्तो रुन्चे प्रेम गर्छौ भने मसँग प्रेम नगर भन्न मन थियो। घाउमा कसरी नुन छर्कनु, केही बोलिन। मैले बिल मगाएँ, बाँकी रहेको कफी पिएँ। बिल तिरेर हामी निस्क्यौँ। अगाडिको सिटमा बसेकी अञ्जली एक शब्द पनि बोलिन। एउटा काल्पनिक बिन्दु बनाएर एकटकले त्यही बिन्दुमा हेरिरहे। अञ्जलीलाई भाटभटिनी लिएर उसको घरमा छोडिदिए। म चाहिँ बालुवाटारतिर लागेँ। अपार्टमेन्टको ढोका खोल्न लाग्दा मोबाइल फेरि बज्यो। टिङ्ग खोलेर हेरे, त्यही चञ्चलीले फेरि म्यासेज पठाएकी। साँच्चै चिनेनौ? ढोका खोलेर भित्र पसे। कुर्सीमा बसे। को रहेछ भनेर चञ्चलीको प्रोफाइल पिक्चरमा क्लिक गरे अनि अन्य फोटोमा क्लिक गरे। प्रोफाइल पिक्चरहरूमा अनौठा अनौठा फोटाहरू थिए। सक्कली मान्छेको एउटा मात्रै फोटो रहेछ। फोटो देखेपछि 25% इमोसनल, 25% खुसी, 25% छक्क र 25% दुखी। एकैचोटि यस्तो भयो। देब्रे कुइनो टेबलमा टेकाएर हत्केलाले देब्रे गाला थामे अनि देब्रे गालामा लामो डिम्पल देखाएर हाँसेकी फुलानीको फोटो हेरिरहे। माथिल्लो दाहिने ओठमाथिको कालो कोठी देखेपछि त मनमा सप्तरङ्गी फुलै फुल्यो। म्यासेज लेखे, चञ्चली नामको मेरो कुनै साथी छैन, तर तपाईँको अनुहार मेरो एकजना साथीसँग ठ्याक्कै मिल्दो रहेछ। उनी मेरो असल साथी थिइन्। 5 वर्ष भयो हराएको। स्माइली पनि पठाए। फुलानीको म्यासेज कति बेला आउला भनेर छटपट्टि भयो। फुत्त म्यासेज आयो। हेरिहाले। तिम्रो नम्बर देऊ न। मैले मेरो मोबाइल नम्बर पठाएँ। धन्यवाद, तिम्रो नम्बर दिन्नौ? कुनै दिन म फोन गरौँला। बिहे गर्यौ? म्यासेज लेखेपछि म फिस्सा हाँसेँ। तिमीले गर्यौ? उत्तर नदिकन फुलानीले लेखी। मैले स्माइली मात्र पठाएँ। जवाबमा उसले पनि स्माइली मात्र पठाई। नभन्ने? तिमीले पनि नभन्ने? उत्तरको सट्टा फेरि प्रश्न नै आयो। फोन कहिले गर्छौ त? मलाई अलि हतार भयो। छिट्टै। साँच्चै? साँच्चै कहाँ छौ तिमी? पोखरा। अब काठमाडौँ आउँदैछु। त्यही भएर पो मलाई सम्झेको। 5-5 वर्षसम्म सम्झना आएन मेरो? आउँथ्यो, जानी जानी कुरा नगरेको। Anyway, see you soon, take care, bye. मलाई अझै कति बेर कुरा गर्न मन थियो फुलानीसँग। ऊ भने भागिहाली। मन नलागी नलागी मैले पनि लेखेँ बाई। एक पेक रक्सी पिएर थाकेको जिउलाई जिस्काए जस्तो भयो। फेरि म्यासेज आयो, विभोर तिमी मेरो सच्चा साथी रहेछौ भन्ने कुरा मनमा लागेपछि मात्र तिमीलाई सम्पर्क गरेकी हुँ। I am really sorry यार, missing you a lot, take care, bye. फुलानीले यसरी मनको बह पोखेपछि मैले के भनेर जवाब लेख्नु, केही फुरेन। आँखामै आँसु सुकाउन आँखा ठुल्ठुलो पारे तर सुकेन। झरी छाडे टेबलमा टप्प। नाक पनि अलि रसिलो भयो। सिक्क गरेर नाके रसलाई माथि ताने। अलिअलि मन पखालियो। उसलाई पनि मलाई जस्तै भयो होला कि? हुनैपर्छ भन्ने जरुरी त के छ र? जे होस्, ढिलै भए पनि पापिनीले मेरो मायालाई बुझिछ। धन्य भगवान। अनायासै आकाशतिर फर्केछु। कोठाको सिलिङ देखेपछि फिस्स हाँसे। अरे भगवान, मेरो संसार कति सङ्कुचित छ। चरा भए उडी आउँथे तिमीलाई भेट्न मायालु। यस्ता डायलग सुन्दा वाक्क दिक्क लाग्थ्यो, तर आज मलाई त्यस्तै भएको छ। साँच्चै चरा भएको भए यो ठन्डीमै भए पनि काठमाडौँदेखि उड्दै उड्दै माछा पुस्रेको एकमुठी सेतो हिउँ लिएर मध्यरातमा बकुल्लाले माछा टिपे जस्तरी तिमीलाई टिपेर फेवाताललाई एक फन्को मारेर आकाशिन्थे। के सोचेको मैले? आफैदेखि लाज लाग्यो। आफ्नै टाउकोमा प्याट्ट हाने। तिमीलाई सम्झना छ हाम्रो पहिलो भेट कहाँ भएको थियो? फुलानीले म्यासेज पठाई।
साथमा थियो स्माइली। ढुङ्गे धारामा मैले पनि स्माइली पठाएँ। पहिला तिरतिरे पानी चुहिन्थ्यो लैनचुरको ढुङ्गे धारामा। आजकल तिरतिरे पानी पनि आउँदैन, तर मलाई फुलानीको सम्झना भने आइरहन्छ। माथिल्लो ओठमाथि छालासँग मिलेको कालो कोठी, हाँस्न खोज्दा देब्रे गालामा लाम्चो डिम्पल, सिउँदोको दाहिनेपट्टिको गोरुचाटे कपाल, छर्लङ्ग गोरी। मोटी भएको भए सुहाउने थिएन होला, त्यसैले ऊ दुब्ली नै थिए। त्यसैले झन् सुहाएको थियो निलो कुर्तामा सेतो सलवार र सेतै सल। आहो, कपालमा सेउरेको रातो गुलाबको वरण गर्ने सामर्थ्य मसँग छैन। हातमा थोत्रो गिलेन नलिएको भए कति च्याट्ट देखिन्थ्यो होला। पहिलो भेटमा यति कुरामा मेरो ध्यान गएको थियो। उसको हातमा थोत्रो गिलेन देखेपछि मलाई शर्म लागेको थियो। म तिमीहरूभन्दा अलि फरक मान्छे हुँ भनेर ध्वास दिनलाई हातमा गिलेन नझुन्ड्याई ढुङ्गे धारामा रमिता हेर्न कहिलेकाहीँ जान्थेँ। तर एक दिन दिउँसोको लगभग 2 बजे हातमा थोत्रो गिलेन झुन्डाएर पानी भर्न ढुङ्गे धारामा आएकी एउटी केटीले मभन्दा राम्री केटी देखेको छस् भनेर शब्दले होइन भावले ध्वास्थे। पानी भर्न थोत्रो गिलेन लिएर मध्यरातमा आउँथेँ म। कालो अँध्यारोले लाज छोपेर म बस्ने घरको ढुङ्गे धारो छेउमा थियो। राति सुनसान भएपछि मात्र गिलेन लिएर निस्किन्थे। गिलेन भर्ने मात्र होइन, छर्लङ्ग नुहाएर जान्थे। कहिले 12 बजे, कहिले 1 बजे राति। टोलको बीचमा बाटोको छेउमा थियो ढुङ्गे धारो। वर्षायाममा त पानी खतखत आउँथ्यो। खडेरी पर्दा भने नानीले पिसाब फेरे जस्तो तिरतिरे धारो मात्र झर्थ्यो। धरतीमा खडेरी परेपछि मान्छेको आँतमा पनि खडेरी पर्ने रहेछ। अनि कोठाका कुना कानीमा फालिएका थोत्रा गिलेन खोजेर चिसो पानीले आँतको खडेरी मेट्नलाई मान्छेहरू लाइनमा राख्थे गिलेनलाई ढुङ्गे धारामा। दिउँसोको 2 बजे मनमा छटपटी सुरु भयो। सोचे किन जानु बेकारमा, यसो किताब हेऱ्यो भने अलिअलि भए पनि ज्ञानगुणका कुरा जानिन्छ। किताब निकाले, पाना पल्टाए, आँखा किताबमा लागे, दिमाग भने लागेन। ढुङ्गेधारमा नजाँदै 3 बज्ला कि भन्ने डर भयो। मुटु पनि अलि छिटो नै चले जस्तो भयो। किताब पल्टाएर हिँडे ढुङ्गेधारातिर। मान्छेहरू तछाड मछाड गरिरहेका थिए। निर्जीव गिलेनहरू चुपचाप लाइनमा थिए। तिरतिरे धारो झरिरहेको थियो अटुट। आँखा डुलाए, मन खिन्न भयो। अघिल्लो दिन पानी भर्न आएकी केटी कसो नाउली भनेर आएको ऊ देखिन। मलाई लाग्यो पानी कम पिउँदी रहेछ। 3:30 बजिसक्दा पनि मनमा फुल फुल्नु पाएन। उँधो मुन्टो लाएर कोठामा फर्किए। बिरामी हुला हुला जस्तो भयो। मोरीले कति छिटो मन तानिस। मनमा नै गाली गर्दै उत्तानो पल्टिए। पहिलोपटक भेट्दा मैले उसलाई हेरिरहेको थाहा पाएपछि ऊ हल्का हाँसेकी थिए। ऊ हाँस्दा देब्रे गालामा परेको डिम्पल देखेपछि मैले आफ्नो गाला छामेको थिएँ। त्यसपछि ऊ मुख छोपेर हाँसेकी थिए। ऊ लाज मानेर हाँस्दा आफ्नै छातीमा मुड्कीले हानेर मेरै हो यो केटी भन्नु जस्तो भएको थियो, तर मान्छेका अगाडि त्यसो गर्न सकिनँ। भोलिपल्ट पनि 2 बजे नै ढुङ्गे धारामा पुगेँ। उधै मुन्टो लाएर फर्किएँ। पर्सिपल्ट पनि त्यसै गरी फर्किएँ। छिटो पो आउन थाले कि भनेर 10 बजे नै ढुङ्गे धारामा पुगेँ। ऊ आउँदै आइन। फेरि 11:30 बजे ढुङ्गे धारामा पुगेँ। फेरि पनि ऊ आइन। छुस्स करेन्ट लागेको मासु जस्तो भएँ म। मेरो अँध्यारो अनुहारमा सबैले ध्यान दिन थाले जस्तो लाग्न थाल्यो। सधैँ अँध्यारो अनुहार लिएर कसरी जानु ढुङ्गे धारामा? अनुहारमा कृत्रिम मुस्कानको जलप लगाएर दिनदहाडै हातमा थोत्रो गिलेन लिएर म पनि पुगेँ 2 बजे ढुङ्गे धारामा। इज्जतै दाउमा राख्दा पनि ऊ आइन। गिलेनको लाइनमा मेरो गिलेन पनि कछुवा तालमा घिस्रिरहेको थियो। जलप न हो, कतिन्जेल टेक्थ्यो र अँध्यारो अनुहारमा। अखप भएपछि पालो आइसकेको खाली गिलेन लिएर कोठामा गए। त्यो एउटा सपना थियो विभोरजी। सपना देखेर तडपिने मान्छेले जीवनमा केही गर्न सक्दैन। त्यसरी नतडप्नु बाबु, आफैलाई सम्झाए आँखा चिम्लेर। फेरि ऐना हेर्न मन लाग्यो। ऐना अगाडि उभिए, आफ्नै प्रतिबिम्बसँग खिस्सा हाँसे। प्रतिबिम्ब पनि हाँस्यो। कति छिटो पग्लेको भाइ तिमी? आफ्नै प्रतिबिम्बलाई भाइभन्दा अलि लाज लाग्यो। जति छिटो पग्ल्यौ त्यति छिटो जमा, नत्र दुःख पाउँछौ। लामो सासले उत्तानो परेर जबरजस्ती आँखा चिम्ले, तर त्यो निस्तुरीको अनुहार झलझली आँखामा आइरह्यो। जीवनमा धेरै राम्रो केटी देखियो। कलेजमा, फिल्म हलमा, सपिङ मलमा, बाटोमा हेर्दा कतिसँग बोलियो पनि, कतिसँग ठट्टा पनि गरियो। कसैको अनुहार यसरी आँखामा जमेर बसेनन्। एक किचकन्नी एक झुल्को देखी, तर आँखामा बसिरहे। पहिलो भेटमै फोन नम्बर नमाग्नु मेरो गल्ती थिएन। भेट भएपछि मजाले गफ भएको भए त माग्न पनि मिल्थ्यो। एक शब्द पनि नबोलेको मान्छेसँग कसरी फोन नम्बर माग्नु? सपनामा भूत देखेपछि 1-2 घन्टा निद्रा नपरे जस्तो भयो। 2-4 दिन म साँच्चै नै रन्थने। 2 दिन त कलेज पनि गइनँ। घाउमा खाटो बस्दै गयो। यो एकै झुल्कोमा बसेको असफल प्रेम कहानी साथीहरूलाई के सुनाउनु, लाजै मर्न। पीरव्यथा कसैलाई नसुनाएपछि झन् गरुङ्गो हुँदो रहेछ। गरुङ्गो मन बोकेर हिँडिरहे। दिउँसो भिरकुटी मण्डपतिर एकछिन टहलिएपछि दरबार मार्ग हुँदै कोठातिर जाँदै थिएँ। कोलाज आइसक्रिम पार्लरको अगाडि पुग्दा म छाङ्गाबाट खसे जस्तो भएँ। अगाडि उही केटी आइपुगी। अचानक उसलाई हेरेर म हाँसेँ। उसले पनि गालामा डिम्पल पारे। सेतो कुर्तामा कालो सलवार अनि काले सल, कपालमा उस्तै गुलाबको फूल। मेरो पाइला चलेन। ऊ पनि उभिरही। के कुरा गर्ने, हे भगवान, लौ न, म रन्थनी। उसको मुखमा हेरेर फेरि हाँसेँ। ऊ पनि त्यसै गरी हाँसे। म गाउँ गएकी थिएँ।
म नबोल्दै ऊ बोली, त्यही त मैले सोच्दै थिएँ कता जानुभएछ भनेर। बोल्न अलि सजिलो भयो। अनि साँच्चै गाउँ कहाँ नि? मैना पोखर बर्दिया। ऊ हाँसेर बोलेपछि म नहाँसी बस्न सकिनँ। मेरो मोरङ। उसले नसोध्दै मैले भने, जान्छु ल अहिले। उसले जाने तर्खर गरी। म झसङ्ग भए। हुन्छ भनेर टाउको हल्लाएँ। ऊ हिँडिहाली। मैले बोल्ने मौका नै पाइनँ। ऊ गएतिर त्यत्तिकै हेरिरहे। अलि पर पुगेर ऊ मतिर फर्की। भोलि ढुङ्गे धारामा पानी लिन आउने होला नि भनेर इसारा गरे। ऊ हाँसी मात्र। म कति हुस्सु, मन परेकी केटी भेट्दा नाम पनि सोध्न भुल्ने। ठिक्क आज फेरि एकपल्ट आफैदेखि लाज लागेर आयो। जे भए पनि उसलाई भेट्दा उसले कपालमा सिउरे भन्दा पनि रसिलो गुलाब मनमा फुल्यो। 1:45 बजे नै म थोत्रो गिलेन लिएर ढुङ्गे धारामा आइपुगेँ। पहिला जस्तो लाज पनि लागेन, न त अनुहारमा मुस्कानको जलप नै लगाउनु पर्यो। तर 2 बज्न इगौँ लागे जस्तो चाहिँ भयो। छड्के आँखाले ऊ आउने बाटो हेरिरहे। 2 बज्नै लाग्दा थोत्रो गिलेन हातमा हल्लाउँदै ऊ आइपुगे। मलाई हेरेर देब्रे गालामा डिम्पल पारी गिलेन लगेर मेरै गिलेनसँग जोडेर राखेँ। उसको नाम नसोध्दै एउटा कुरा सोध्न मन लाग्यो। हाम्रा थोत्रा गिलेन जस्तै हामी पनि सँगै हुने कहिले होला? तर सोध्न सकिनँ। लजाउँदै मेरो नजिक आई ऊ। एकअर्कासँग मुसुक्क हाँस्यौँ, बोलेनौँ। मैले वरिपरिका मान्छेलाई हेरेँ। सबैलाई पानीकै टन्टो थियो। हिजो नामै सोध्न बिर्सेछु। बोल्न त्यति अप्ठ्यारो लागेन। फुलानी हाँसेर बोली, घर त भनिसकेँ। म विभोर। म पनि हाँसेँ। पढ्दै हो कि काम गर्नुहुन्छ? थेसिस बाँकी छ। कुन सब्जेक्ट? सोसियोलोजी। अनि तपाईँ? उसले सोधे। MBA। पढाइको स्तर मिलेकोमा खुसी लाग्यो। मेरो पनि थेसिस बाँकी छ। काम गर्नुहुन्छ कि नै? नाटक लेख्छु, खेल्छु। मैले जागिरको कुरा गरेको। फुलानीले अलि जोड दिएर सोधे। मेरो जागिर काम जे भने पनि त्यही हो, नाटक। मलाई हल्का रिस उठ्यो, किनभने यस्ता प्रश्नहरूको प्रतिवाद धेरै पटक गरिसकेको थिएँ। नबुझ्नेले त बुझेनन्, कुनै चित्त दुखाइ थिएन। पढेलेखेका मान्छेले यस्ता प्रश्न गर्दा मलाई औधै रिस उठ्छ। नाटक गरेर जीवन चल्छ? हे भगवान, कस्तो कनपरा ताप्ने प्रश्न गरी यति राम्रो केटीले। भात खान पाइन भनेर कसैकोमा चामल माग्न गएको छैन अहिलेसम्म। जवाब अलिक कडै भए जस्तो लागे पनि दिए। हाँसेपछि उसले भने, कति छिटो डायलग फुरेको, कामै डायलग लेख्ने र बोल्ने हो। म हाँसेपछि ऊ पनि मजाले हाँसी। मैले गुरुकुलमा अग्निको कथा हेरेकी थिएँ। सम्झँदै भने, अभि सुवेदीले लेख्नु भएको, सुनिल पोखरेलले निर्देशन गर्नुभएको होइन? सहमतिमा मैले टाउको हल्लाएँ। नाटक कस्तो लाग्यो? राम्रो थियो, अलि अन्कनाई, तर नाटकले भन्न खोजेको कुरा अलि बुझिनँ मैले। नाटक हेर्दा कता कता बुझे जस्तो, कता कता नबुझे जस्तो, बुझेको कुरा पनि घाँटीमा अड्के जस्तो भएन भने रङ्गकर्मीमा सफल ठहरिन्छन् भन्न मन लागेको थियो। फेरि उसले के के प्रश्न सोध्ली भनेर केही बोलिनँ। गुरुकुलमा नियमित नाटक देखाउँछन्, तपाईँको टाइम मिल्यो भने कुनै दिन नाटक हेर्न जाउँला। मौका छोपेर प्रस्ताव गरिहालेँ। हुन्छ। फुलानीको अनुहार उज्यालो देखियो। अनि साँच्चै म यो ठाउँमा बसेको लामो समय भयो, तर तपाईँलाई पहिला यता कतै देखिनँ। प्रसङ्ग फेरे। पहिला किर्तिपुर बस्थे, अहिले यहाँ अङ्कल अन्टीसँग बस्छु, फुलानीले भने। अब के कुरा गर्ने, बडो अलमलमा परे। ठोता गिलेनतिर हेरेको तिरतिरे धारा नेर पुगिसकेका रहेछन्। फेरि पछाडि ल्याएर राख्न पनि नहुने, अलि छटपट्टि भयो। मेरो पालो आउने बेला भएछ, जान्छु है। ऊ धारातिर जान लागे। तपाईँको भन्दा अघिल्लो गिलेन मेरो हो, मैले भरिदिउँला। मेरो प्रस्ताव सुनेपछि फिस्सा हाँसेर फुलानी रोकी। लौ मार्यो, नयाँ गिलेन लिएर धारामा आउन लजाउने म आज सुन्दरीको थोत्रो गिलेनमा पानी भरिदिन पनि अघि सरेको छु। हे परमात्मा, यो के लीला हो? लाजले हाँस्दै सिँढीबाट तल उठ्ले। पुलुक्क फुलानीलाई हेरे। उसले डिम्पल देखाइरहेकी थिए। अरू मान्छेले मलाई हेरिरहेका थिए। मलाई अलि लाज लाग्यो। फुलानीसँग निच्चा हाँसेर धारातिर हेरिरहे। मेरोभन्दा अघिल्लो गिलेन भरियो। गिलेनको साउले गिलेन लिएर हिँड्यो। मैले आफ्नो गिलेन थापेर फुलानीको गिलेन देब्रे हातले समाते। दुवै गिलेन भरिएपछि माथि उक्ले। गिलेन उसको हातमा थमाएर भने, कपालमा गुलाबको फुल असाध्यै सुहाएको छ। मेरो कुरा सुनेर ऊ हाँसी मात्र। बाटो लागि। मैले हेरिरहेँ। पर पुगेर फर्की। म हाँसेँ, ऊ पनि हाँसी। चारैतिर गुलाबै गुलाब फुले जस्तो लाग्यो। कोठामा पुगेपछि गिलेनबाट एक गिलास पानी निकालेर पिए। अनेकौँ कुराले पिरोल्न थाल्यो। साला, यति राम्रो केटीको बोयफ्रेन्ड होला कि नहोला? टेन्सन टेन्सन भन्ने चिज यस्तो हो, भविष्यमा मेरो बिहे फुलानीसँगै भए पनि टेन्सन सुरु हुन्छ, नभए त हुने नै भयो। जे भए पनि टेन्सन त निश्चित छ। यस्तो सोचेर चित्त शान्त बनाए। फुलानी, तिम्रो बोयफ्रेन्ड छ कि छैन? यस्तो कुरा कसरी सोध्नु यति छिट्टै? छैन भने म भाग्यमानी, यदि छ भने त्यो गधा भाग्यमानी। पढाइ सके पनि पढ्ने सामग्री त धेरै थिए बाँसको र्याकमा। किताब पल्टायो। क्लेश्य प्रेम कहानीमा जस्तो किताबको पानामा फुलानीको फोटो आउने। घडी नै ढिलो चल्न थाले जस्तो भयो। उफ, भोलिको 2 कति बेला बज्ला? मनमा छाल छचल्कियो। भोलिको 2 बजे नै 2 बज्छ मेरो भाइ। कहिलेकाहीँ आफैसँग कमेडी गर्दा पनि मजा आउँछ। समय घिसारिएर भए पनि 2 बजी छाड्यो, तर म आधा घन्टा अगाडि नै ढुङ्गे धारामा पुगिसकेको थिएँ। फुलानी ठिक 2 बजे टुप्लुक्क आइपुगे। हिजोभन्दा पनि अझै उज्यालो लाग्यो।
गिलेन लाइनमा राखेर हिजो जस्तो लजाउँदै मेरो नजिक आई। गिलेन लिएर पानी भर्न आउन पनि लाज मान्ने मलाई भर्खरै चिन्जान भएकी केटीसँग गफेर बस्न लाज लागेको थिएन। वरिपरिका मान्छेहरूले के सोचेका होलान्? गुरुकुलमा अ डल्स हाउस भन्ने नाटक चलेको रहेछ होइन? ऊ अलि बढी नै उत्साहित भई। मैले हो भनेर टाउको मात्र हल्लाएँ। मलाई एकदम हेर्न मन लागेको नाटक हो। फुलानी अझै मेरो नजिक आई। धेरै महिलाहरू त्यसै भन्छन्। म हाँसेँ। उसले ठुस्स मुख बिगारी। म झन हाँसेँ। मेरो एक्स गर्लफ्रेन्डले पनि त्यो नाटक निकै मन पराउँथिन्। अहिले आफू खाली भएको जनाउदिने गजब मौका मिल्यो। न फुलानीले मेरो एक्स गर्लफ्रेन्डको बारेमा अरू कुरा खोतली, न आफ्नो प्रेम प्रसङ्गको बारेमा केही कुरा निकाली। मेरो गर्लफ्रेन्ड नभएको कुरा थाहा पाएपछि अति सामान्य तरिकाले फुलानीले यति मात्र भनी, ए हो र, प्रेम सम्बन्धी केही कुरा फुस्काउन सकिन्छ कि भनेर हानेको झटारो त्यत्तिकै खेर गयो। भोलि मसँग नाटक हेर्न जान सक्नुहुन्छ? फुलानीको प्रस्तावले म फुरुङ्ग भएँ। सहमतिमा टाउको नहल्लाउँदै उसले भनी, 4 बजे लैनचौरबाट गाडी चढौँ, क्यान्टिनमा चिया पनि पिउला। आज चाहिँ फुलानीले गिलिनमा पानी भरी। म लाट साहेब पल्टेर माथिबाट फुलानीले पानी भरेको हेरिरहेँ। भोलिको 4 कति बेला बज्ला भन्ने तनावले फुलानीसँग नछुटिँदै सताउन थाल्यो। रातभरि के हालत होला मेरो। हामी छुट्यौँ। घुम्ती कट्नुभन्दा पहिला फर्केर फुलानीतिर हेरेँ। ऊ पनि ठ्याक्कै त्यही बेलामा मतिर फर्केकी रहेछ। उसले डिम्पल देखाए, मैले दाँत देखाएँ। राति केही भएन। अघिल्लो दिनको अनिद्राले गर्दा होला फुस्स निदाएछु। दिउँसोको 4 बजे लैनचौरको दुध डेरी अगाडि हामी भेट भयौँ। फुलानीको कपालमा सिउरेको रातो गुलाबको फूल देखेपछि मेरो मनमा गुलाबको झुप्पा नै फुल्यो। म हाँसेको देखेर ऊ पनि हाँस्यो। ऊ पनि दाँत नदेखाई हाँसे। उसको डिम्पलमा अर्को गुलाब फुले जस्तो लाग्यो। फुलानीको हातबाट गुलाबको फूल पाइ नसके पनि उसलाई भेट्ने बित्तिकै गुलाबको फूलको दर्शन पाएकोले आफूलाई भाग्यमानी सम्झे। शोभा भगवतीबाट पुरानो बानेश्वर हुँदै कोटेश्वर जाने टेम्पोमा चढ्यौँ हामी। फुलानी टेम्पोमा चढ्न लाग्दा टेम्पोको छतमा उसको टाउको थुकियो। फुत्त झऱ्यो शिरको गुलाब। निहुरेर टप्प टिपे मैले। सिटमा बसेपछि उसले मतिर हात फैलाई। म आफैले उसको शिरमा सिउरिदिएँ गुलाबको फूल। बदलामा गालाको डिम्पल देखाएर उसले मेरो आँखामा धेरै बेर हेरिरहे। लाज मानेर नजर मैले झुकाउनु पर्यो। कति भाग्यमानी म। मैतीदेवी पुलपारी झरेपछि हामी गुरुकुलको डाँडामा उक्लियौँ। रिमालको शालिग मुनतिर बसेका सुनिल पोखरेल कापीमा के के कोर्दै थिए। अभिवादन गरे। फिस्सा हाँसेर अभिवादन फर्काए सुनिल सरले। अरू साथीहरू देखिएनन्। फुलानीले टिकट किने अनि हामी सिधै क्यान्टिनमा गयौँ। के खाने हो दाजु? क्यान्टिनको साउ बिरु मसिनो स्वरमा बोल्यो, कफी चिया? मैले फुलानीको मुख ताकेँ। कफी। मैले दुईटा कफी मागेँ। टेबललाई बीचमा पारेर हामी सम्मुख बस्यौँ। नाटक गर्न केले ड्राइभ गर्छ तपाईँहरूलाई? फुलानीले झोला टेबलमा राखी। यो बडो अमूर्त कुरा हो, अहिलेसम्म मलाई थाहा छैन नाटकमा मलाई केले तानिरहेको छ। तर एउटा कुरा थाहा छ, नाटक लेख्दा होस् या खेल्दा त्यो बेला मलाई बडो मजा आउँछ। मैले भने, तपाईँहरूको जीवनमा त जे पनि अमूर्त, एकदम काल्पनिक हुन्छ होला है? फुलानी हाँसे। त्यही भएर त हामी नाटक गर्छौँ। म पनि हाँसेँ। बिरुले 2 कप कफी टेबलमा राखिदियो। एकछिन त हामी कफीको सुरुप सुरुपमै रमायौँ। फुलानीको जीवनको ड्राइभर के रहेछ भन्ने लाग्यो। सोधे, साँच्चै तपाईँलाई केले ड्राइभ गर्छ जीवन जिउनमा? मैले यसको उत्तर दिन सक्दिनँ। उसले पनि कफीको सुर्की लिएपछि ओठ चाटी। तर जीवन गिभ एन्ड टेकमा चल्नुपर्छ भन्ने मान्यता राख्छु म। त्यसो भए त सेक्रिफाइस भन्ने शब्द नै नहुनुपर्ने। कफी कप टेबलमा राखे। यो त अलि भावुक कुरा भयो। ओठमा पुर्याएको कफीको कपलाई रोकेर फुलानीले भने, जीवन जिउने आफ्नै मान्यताहरू हुन्छन् मान्छेका, होइन र? हामी नाटक गर्ने मान्छे चाहिँ भावुकतामा बढी चल्छौँ। त्यसो भए कफीको पैसा तिर्नुहोस् है त। फुलानीले मतिर टाउको झुकाई। तपाईँले टिकट किनेपछि मैले कफीको पैसा तिर्नु त पऱ्यो नै, मैले भने। टेम्पोमा भाडा तपाईँले तिर्नुभएको हो नि त। फुलानी अझै नजिकै। तिर्ने पालो त जसरी पनि मेरै हो नि त। मैले पैसा नै निकालेँ। नाटकको जस्तै डायलगबाजी भयो त। फुलानी जोडले हाँसे। मैले पनि उसको हाँसोमा हाँसो मिसाएँ। क्यान्टिनको काउन्टरमा बसेको बिरु मुसुमुसु हाँस्यो। नाटक घरमा घन्टी बज्यो। कफीको पैसा फुलानीले नै तिरे। कपको कफी सकेर हामी नाटक घरमा छिर्यौँ। नाटक सकिएर हामी बाहिर निस्किँदा साँझ परिसकेको थियो। गुरुकुलको डाँडो छोडेर हामी मैतीदेवी पुतली सडक हुँदै कृष्ण पाउरोटीनेरको घुम्टीनेर आइपुग्दा फुलानीले बल्ल मुख खोली। नोराले घर नछोडिकन विद्रोह गरेको भए के हुन्थ्यो? यो त बहसको विषय हो, तर यति बेरसम्म तपाईँ किन बोल्नु भएन? म फिस्सा हाँसेँ। नाटकले मेरो मनलाई बेसरी हल्लाइदियो विभोर। ऊ अचानक दिक्कदेखि तुरुन्त भनिहाले, प्लिज मलाई तपाईँ नभन्नुहोस् ल। एउटा नाटकले हल्लाउन सक्ने कति कमजोर मन रहेछ तिम्रो। मलाई ठट्टा गर्न मन लाग्यो। मेरो ठट्टामा फुलानीको प्रतिक्रिया कस्तो हुन्छ भनेर उसलाई हेरेँ। ऊ आवाज ननिकाली हाँसी मात्र। हामी हिँडिरह्यौँ नबोलिकन। अघि तिमीले गरेको कुरामा केही भन्न मन लाग्यो। मैले मुख खोलेँ। भन न। फुलानी मतिर हेरी। नोराले घर छोडेर विद्रोह गरी कसैले विद्रोह गर्न सक्दैनन्, कसैले घर नछोडिकन विद्रोह गर्छन्। अलि जोड दिए। यो नै सबभन्दा उत्तम विद्रोह भनेर मापदण्ड कसरी बनाउने? सबै कुरालाई मापदण्ड बनाएर हेर्नु हुँदैन जस्तो लाग्छ मलाई। शून्यमा हेरे पनि फुलानीको हेराइ निकै गहिरो थियो।
आज हेरेको नाटकमा एउटी महिलाले घर छोडिन्। मलाई त्यही विषयमा फुलानीसँग विवाद गर्न निकै चाख लाग्यो। कुनै उपन्यास अथवा कथामा पुरुषले घर छोडेका होलान्। मेरो कुरा सुनेर फुलानीले ओठले प्राय पनि म बोल्न छोडिनँ। घर त होइन, सपनाको घर मैले पनि छोडेको छु। कसरी? भन न, भन न। फुलानी निकै जिज्ञासु भई। हल्का हाँसेर मैले सुरु गरेँ। ढुङ्गे धारामा मैले मेरी एक्स गर्लफ्रेन्डको कुरा गरेको थिएँ नि। आफू खाली भएको जनाउ दिने अर्को गजबको मौका पनि मिल्यो। हो हो, मलाई सम्झना छ। ऊ मुसु मुसु हाँसे। उनीसँग मेरो लामो रिलेसनसिप थियो, झन्डै 5 वर्षको। नाटक लेखेर खेलेर बाँच्छु भन्ने कुरामा म दृढ थिएँ। पछिल्लो समयमा उनले मलाई जागिर खान दबाब दिइरहेकी थिइन्। बोल्दा बोल्दै म रोकिएछु। फुलानीले मेरो मुखमा हेरेपछि मात्र थाहा पाएँ। फेरि सुरु गरेँ। उनीसँग मैले प्रष्ट भने, नाटक छोड्दिनँ। अनि दृढ भएर उनले पनि भनिन्, म र नाटकमा एउटा मात्र रोज्न पाउँछौ तिमीले। पुरानो कुरा सम्झँदा मलाई फेरि पनि कस्तो कस्तो भयो। मुटुभित्र केही सरर चले जस्तो। फुलानीले पनि फेरि मलाई हेरे। मैले फेरि सुरु गरेँ। खासमा मैले नाटक र उनलाई उत्तिकै प्रेम गर्थेँ। You are so self centre. जीवनसँगै बिताउने मान्छे र नाटकलाई बराबर प्रेम गर्यौ तिमीले? फुलानी छक्क परी। उनलाई छोडेपछि थाहा पाएँ मैले उनलाई भन्दा नाटकलाई बढी प्रेम गर्दो रहेछु। फुलानीलाई अझै प्रश्न होस् भनेर मैले भने, उनीसँग जीवन बिताउने भनेर सपनाको घर बनाइसकेको थिएँ मैले। उनीहरूले गर्दा मैले त्यो घर छोडेर हिँड्नु पर्यो। त्यसैले म आफूलाई पुरुष नोरा भन्छु। फुलानी मजाले हाँसे। ऊ हाँसेको हेर्दा मलाई रमाइलो लाग्यो। हेरिरहे। हाँस्दा हाँस्दा उसका आँखामा आँसु नै देखियो। सरी भन्दै टिस्यु निकालेर उसले आँखाका कोच पुछे। आइसक्रिम खाने फुलानीसँग दोस्रो भेट भएको ठाउँ कोलाज आइसक्रिम पार्लरको अगाडि आइपुगेका थियौँ हामी। अब गएर खाना खानुपर्छ, अरू कुनै दिन खाउला। टिस्युले नाक पनि पुछी फुलानीले। ओ गड, अर्को दिन पनि फुलानीसँग यसै गरी सडकमा गफिँदै हिँड्न पाइने लोभले अहिले नै खाउँ भनेर कर गरिनँ मैले। कोलाज कटेर हामी अगाडि बढ्यौँ। पुरुष नोराको नाम के होला? फुलानीले आकाशतिर घुमाई नरे र मूर्छा परेर हाँसी। कृत्रिम भए पनि म चर्को हाँसेँ। तिमी फेसबुक चलाउनौ? मैले सोधेँ। मलाई मन पर्दैन, पहिला कहिलेकाहीँ चलाउँथेँ, अहिले डिएक्टिभ गरिदिएँ। उसले मुख बिगारी। जो पायो त्यही मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाएका छन्, जे पायो त्यही लेखेका छन्। हैरान, धेरै राम्री पनि हुनुहुन्न नि त। तिमी निकै राम्री छौ भन्ने मौका बल्ल मिल्यो मलाई। ऊ हाँसे मात्र। हिँडा आइसक्रिम खान। फुलानी फर्केर कोलाजतिर हिँडी। अरू कुनै दिन खाउला भन्दै थियो त। म फुलानीको नजिक पुगेँ। आँखी भौ उचालेर हाँस्दै उसले भने, मलाई राम्रै भन्यौ नि त तिमीले, ट्रिट दिनु परेन। मैले फुलानीको मोबाइल नम्बर मागेँ। फुलानीले आफ्नो मोबाइल निकालेर मेरो नम्बर मागे। मैले आफ्नो नम्बर भने। उसले मलाई मिस कल दिए। हामी कोलाजभित्र छिर्यौँ। फरक फरक स्वादका आइसक्रिमले हामीलाई नै कुरिरहे जस्तो लाग्यो। तिमीले लेडिज फ्लेभर भन्नाले स्ट्रबेरी खाने त होला नि? मैले भने, I don't like ladies flavour. Vanilla खाने म। फुलानीले मुख मिठाई। टेस्ट मिल्दो रहेछ भनेर म खुसी भएँ। भनिला आइसक्रिम मागेर हामी बस्यौँ। भित्तामा लेखिएका केटाकेटीका नाममा आँखा डुलाउन थाली फुलानीले। मलाई त्यता हेर्ने जाँगर चलेन। तिमीले विनिता नामकी केटीलाई चिन्छौ? फुलानी मसँग हाँसे। एकछिन सोचेर चिन्दिनँ भने। मलाई हेरेर फुलानी मुसु मुसु हाँसे। मैले उसको आँखामा आफ्ना आँखा अड्याउन सकिनँ। भित्तामा विभोर प्लस विनिता देखेर सोधेको। फुलानीको हाँसोमा व्यङ्ग्य पनि मिसियो। विभोर नभएको मान्छे म मात्र छु होला त यत्रो काठमाडौँमा? दाँत नदेखाइ हाँसे म। तिम्रो नामको आडैमा विनिता भनेर लेखिएको छ। फुलानीले के सम्झे? साँच्चै तिम्रो एक्स गर्लफ्रेन्डको नाम के रे? पुरानो कुरा नकोट्याउ भन्दै मैले फुलानीलाई हात जोडेँ। सरी भन्दै फुलानीले पनि हाँस्दै दुवै हात जोडे। खासमा विनिता मेरो एक्स गर्लफ्रेन्डको नाम थियो। परार सालो क्यारे। यही ठाउँमा आइसक्रिम खान आउँदा अरू जोडीले जस्तै हामीले पनि भित्तामा लेखिएका सयौँ नामहरूको भिडमा लेखेका थियौँ आफ्ना नाम। आइसक्रिम आइपुग्यो। हामीले आइसक्रिम खाइरह्यौँ निशब्द भएर। विभोर, हामीले आफ्नो नाम लेखौँ न यहाँ। अचानक फुलानी बोली। जोडी मिलेपछि नाम लेख्ने ठाउँ हो त्यो भित्ता। मेरो कुरामा उसको प्रतिक्रिया कस्तो हुन्छ भनेर हेर्न मन थियो मलाई। खासै उत्साहप्रद लागेन। अलिकति नजोडिने गरी लेखौँ त्यसो भए, अनि बिचमा प्लस पनि नलेखौँ। फुलानीले फेरि प्रस्ताव राखे। मेरो नाम त्यहाँ छँदैछ, त्यसकै नजिकमा लेख तिम्रो नाम। म उम्किन खोजेँ, किनकि कोलाजको भित्तामा नाम लेखेको मलाई फापेको थिएन। फुलानी ठुस्स परी। म उठेँ। कलम उचालेर पहिला लेखिएको विभोरलाई सुटुक्क मेटेँ। फुलानीले देखिछ, आइ अर्काको नाम किन मेटेको? सासले बोली फुलानी। आफ्नो टेरिटोरीमा बाघले अर्को बाघ आएको सहँदैन। फिल्म शैलीमा डायलग मारेपछि आफ्नो नाम लेखे। मेरो हातबाट कलम खोसेर फुलानीले पनि मेरो नामको नजिकै आफ्नो नाम लेखे। बीचमा सानो ग्याप रहेको मैले देख्न सकिनँ। मलाई के भयो के? फुलानीको हातबाट कलम खोसेर बीचमा प्लस लेखिदिए। नो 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 भन्दै उसले मेरो कुममा 3 मोड्के हानी। रातो गुलाबको फुलले हाने जस्तो भयो मलाई। पुरानो ठाउँमा फर्केर आइसक्रिम खान थाल्यौँ। घरि फुलानीले मलाई चोरेर हेरे, मैले उसलाई चोरेर हेरेँ। चोरेर हेरेको उसले पनि थाहा पाए, मैले पनि थाहा पाएँ। बदलामा हामी पालै पालो फिस्स फिस्स हाँस्यौँ मात्र। प्रेम बिहेको रोगबाट ग्रस्त म अब तङ्ग्रिन्छु कि जस्तो लाग्न थाल्यो। पालुवाको एउटा मुनो भाँचिए पनि अर्को पलाउँछ भन्ने आश जाग्न थाल्यो।
पहिला कति बेला मध्यरात होला र थोत्रो गिलेन लिएर सुटुक्क ढुङ्गे धारामा पानी भर्न जाउँला भनेर कुरेर बस्थेँ म। अहिले कति बेला दिउँसोको 2 बज्ला भनेर पहिले थोत्रो गिलेन तयार पारेर बस्छु। दिउँसै थोत्रो गिलेन बोकेर ढुङ्गे धारामा जान लाज होइन, रहर भइसकेको थियो मलाई। यतिसम्म कि नयाँ गिलेन किन्ने कुरा दिमागमा आएनछ। पागल प्रेमीहरूले त्यत्तिकै भनेका रहेनछन्, डार्लिङ तिमीलाई पाए भने गिट्टी कुटेर भए पनि रानी बनाएर राख्छु। साँच्चै नै गिट्टी कुट्नु परे मात्र असली प्रेमको परीक्षण हुन्छ होला। खडेरी चर्किँदै गएपछि ढुङ्गे धाराको सास फुस्केला जस्तो भयो। ढुङ्गे धारो हेरेर धेरै मान्छेहरूले चोचो गरे। कतिले संरक्षणको हल्का फुल्का भाषण नै ठोके। कतिले त घरबाट क्यामेरा ल्याएर खिचेका पुराना नयाँ फोटोलाई ट्याली नै गरे। कतिले जानी नजानी ग्लोबल वार्मिङका गफ पनि दिन भए। मलाई भने निकै मजा भइरहेको थियो। तिरतिरे होइन, ढुङ्गे धाराको पानी तपतपे भइदिए कति आनन्द आउँथ्यो। मनले पुकार गरिरहेको थियो, बस झ्याप्पै सुक्न साथ, बस झ्याप्पै सुक्न मात्र भएन। हुन पनि त्यस्तै भयो। खडेरी बढ्दै गयो, तिरतिरे पानी सुक्दै सुक्दै गयो, तर फुलानी र मेरो प्रेम भने पलाउँदै गयो। एक दिन गिलेन लाइनमा राखिसकेपछि फुलानीले डाँडैमा आएर सुटुक्क भने, मेरो थेसिस सकियो, ठमेल जाउँ आज बेलुका, मलाई एकदम बियर खान मन लागेको छ। मैले गलत सुने कि फुलानीले त्यही भनेको हो, बडो दुधार भयो, के गर्ने रे भनेर फुलानीलाई सोधेँ। उसले अलि जोडले भने, ठमेल जाने अनि बियर खाने। बुझे जस्तो पनि लाग्यो, नबुझे जस्तो पनि लाग्यो। म बोल्नै सकिनँ। म टोलाएको देखेर फुलानीले मेरो कुममा आफ्नो कुमले धक्का दिए। के भयो? मैले रक्सी पिउँदिनँ भन्दा मेरो मुख लाजले रातो भयो। Very good. फुलानी झन् बढी खुसी पो भई। सानो छँदा होमवर्क गरेको कापीमा रातो कलमले भेरी गुड पाएको सम्झना भयो। रातको ठमेलमा 16 वर्षे बैंस चढिसकेको थियो। न्यू ओर्लिन्स रेस्टुरेन्टमा भित्तामा लगाइएको वाल ल्याम्पले रङ्गीबिरङ्गी प्रकाश छरिरहेका थिए। मदिरो उज्यालो भएर होला वरिपरिका मान्छेहरू मधुरा देखिएका थिए। बारभन्दा अलि परको कुनामा थियौँ फुलानी र म। मैनबत्तीको उज्यालोमा ऊ चम्किरहेकी थिए। फुलानीले कपालमा सिउरिएको रातो गुलाब झनै चम्किएको थियो। बियरको गिलासको बिटमा परेको एक टुक्रा मैनबत्तीको प्रकाशले होला बियरको गिलास झनै चम्किएको थियो। त्योभन्दा कयौँ गुणा बढी चम्किएका थिए हल्का नसाले लट्ठिएका फुलानीका आँखा र ओठ। तिम्रो ओठमा लिपस्टिक एकदमै सुहाउँदो रहेछ। शिरमा सिउरिएको गुलाब रङको लिपस्टिकको तारिफ गरे। फुलानीले दुवै ओठ चलाएर लिपस्टिक मिलाई। कहिलेकाहीँ लगाउनु मन लाग्छ, सधैँ लगाउन। गहिरो गरी फुलानीलाई हेरे। नट्टी नबनी कफी पिउँ है खुरुक्क। फुलानीले बियरको चुस्की लिए। बियर पिउने म, नट्टी बन्ने तिमी। टेबलमा कुइनो अडाएर हत्केलामा चिउँडो अडाए अनि दाँत नदेखा हाँसे। त्यसै गरी हेरिरहे फुलानीलाई। मैले त्यसरी हेर्दा उसलाई रिस उठेछ क्यारे। गिलासको बाँकी बियर स्वाट्टी पारी। फुलानीको लागि मैले दोस्रो बोतल मगाएँ। लाडिँदै फुलानीले भने, तिमी पनि पिउन आज। हाँस्दै मैले भने, कफी। तिमी केटी, म केटा जस्तो भयो है। सोधेर फुलानी आफै हाँसे। केटीले बियर पिउनुहुन्छ र केटाले नपिउनु पनि हुन्छ। मैले चिउँडोमा अडेको हात निकालेँ। I don't mind. तिमीले सबभन्दा धेरै के कुरालाई हेट गर्छौ? बल्ल फुलानी गफिने मोडमा आई। यार आज हेट होइन, लभको कुरा गर। म जिस्के। वेटरले बियर ल्याएर फुलानीको गिलासमा खन्याउँदै मलाई हेऱ्यो। सरलाई कफी ल्याउँ? Green tea. वेटरको बोली भूमिमा नखस्दै म बोलेँ, कफीले लाग्न थाल्यो कि क्या हो ब्रोलाई? फुलानी हाँसे। वेटर पनि हाँसेर गयो। म भगवान होइन, त्यसैले केही कुरालाई हेट पनि गर्छु। फुलानीले बियरको चुस्की लिए। के कुरालाई गर्छौ त हेट? मैले ऊतिर ध्यान दिएँ। जेन्डर। आफैले घृणा गर्ने शब्द उच्चारण गरेकाले होला फुलानीको अनुहारमा रिस देखियो। उसले फेरि भने, म महिलावादी पनि होइन, पुरुषवादी पनि होइन, न अरू कुनै वादी हो। मान्छे भएर जन्मेपछि उसले आफ्नो तरिकाले जीवन बाँच्न पाउनुपर्छ, त्यसैले म मान्छेवादी हुँ। यो मोरीसँग मेरो विचार कति मिलेको, तर फुलानीलाई यो कुरा भनिनँ। मेरो ग्रिन टी पनि आयो। एक सुर्की पिएँ। आज मलाई तिम्रो कोठामा बास दिन्छौ? फुलानी मैले सोचेभन्दा अलि बढी नै क्रान्तिकारी निस्के। म बडो दुविधामा परेँ, हुन्छ भन्ने कि हुन्न भन्ने। साथीसँग बस्छौ? म नबोलेपछि फुलानीले फेरि सोधे। म एक्लै बस्छु। मेरो कान अलि ताता भए। घरबेटी ठिक छ? उसले मतिर औँला ठडाई। मैले घरबेटी राम्रा छन् भने। फुलानीले मजाले हाँसे। म अलि लजाएँ। उसलाई लैजान पर्यो भनेर होइन, आफ्नै दोधारेपनदेखि। फुलानीले अलि बढी नै जोड दिएर भने, there is no gender between you and me, we are very good friend. Of course, of course, we are very good friend. तर मलाई फ्रेन्डभन्दा अलि बढी नै लाग्न थालिसकेको थियो। आफूले यसरी नै जीवन बिताउन चाहेको, तर आफ्नै अन्टीले आफूलाई कन्ट्रोल गर्न खोज्ने कुरा फुलानीले भने। अरू कुरा पनि पक्कै भन्छे भनेर फुलानीलाई पर्खिरहे। आन्टीले नचाहँदैमा मैले मेरो इन्ट्रेस्ट बेगरको जीवन बिताउन राजी हुला त? आँखा ठुला ठुला पारी। How stupid aunty. अनि आमा बुवाले त्यस्तो भन्नु होला नि त। मैले सम्झाउन कोसिस गरेँ। फुलानी केही पनि बोलिन। फेरि केही बोल्न मलाई अप्ठ्यारो लाग्यो। सन्नाटामा हामीबीच मैनबत्ती जलिरह्यो। बियरको गिलासको पिँधबाट साना साना भक्का उठिरहे। एक्सक्युज मी, मलाई नहेरी फुलानी उठेर गई। म कुरिरहेँ। एकछिनपछि फुलानीले चिसो अनुहार लिएर आई। बाथरुममा गएर मुख धोइसके अरे। पुरानो ठाउँमा बसेपछि धेरै बेर बोलिन। म पनि बोल्न सकिनँ। चुपचाप 3 चुस्की बियर लिएँ। मेरा आमा बुवा हुनुहुन्न। फुलानीका आँखा अझै पनि मलाई हेर्न डराइरहेका थिए। उसको कुरा सुनेपछि मेरो आँखा पनि उसलाई हेर्न डराए। हामी केही पनि बोलेनौ। वरिपरिका मान्छेहरूतिर अनेक बलिरहेका रङ्गी बिरङ्गी बत्तीतिर आँखा डुलाए। फुलानी भने घोरिरहे। I'm really sorry. उसको आँखामा नहेरी मैले भने, it's fine. ऊ सहज भई, एक दिन तिमीलाई भन्नै पर्थ्यो। एकछिनपछि मैले अलि ठट्यौलो पारामा सोधेँ, यार फुलानी, तिमीले सधैँ शिरमा किन गुलाब सिउरिन्छौ? म सानी छँदा आमाले यसरी नै मेरो शिरमा गुलाबको फुल लगाइदिनुहुन्थ्यो। एकछिनको सन्नाटापछि ऊ बोली। अब के बोल्ने, घोर सन्नाटा। छातीमा सास अड्केपछि मैले लामो सास फेर्न कोसिस गरेँ, तर सास अड्किरह्यो। एक्सक्युज मी, म बाथरुमतिर गएँ। एकछिनपछि चिसो अनुहार लिएर आएँ। चुपचाप फुलानीको अगाडि बसेँ। उसले एक हुरिएर बियरको चुस्की लिइरहेकी थिए। You are so emotional. भरिएका आँखाले मलाई हेरेर फुलानी हाँसे। तिमीले शिरमा लगाउने गुलाबलाई मैले अर्कै रूपमा लिन्थेँ। म सम्हालिसकेको थिएँ। गुलाबसँगको तिम्रो अट्याचमेन्ट अर्कै रहेछ। सो इमोसनल यार। कहिलेकाहीँ मध्यरातमा घरको छतमा गएर मुख छाडेर चिच्याउँ जस्तो लाग्छ मलाई। फुलानी भावुक भई मनभरि कुरा छन्। आन्टीलाई भन्न सक्दिनँ, आमा छैनन्। मैले के भन्ने, बडो अलमलमा परेँ। उसको कुरामा हो र ठिक हो भन्नुबाहेक मसँग अरू कुनै कुरै थिएन। खास गरी जब उसकी आमाको कुरा मलाई थाहा भयो, मनमा चैते हुरी नै चल्यो एकछिन। हुरिसकिसकेपछिको सन्नाटा जस्तै भएको छ मन। मान्छेहरू नभएको ठाउँमा मान्छे बाँच्न सक्थ्यो भने सायद म त्यहीँ जान्थेँ होला। टेबलमा रहेको रित्तो बियरको गिलासलाई घुमाउँदै फुलानीले भने। मलाई लाग्यो फुलानीको मन पनि गिलास जस्तै खाली होला। मैले फुलानीको गिलासमा बोतलमा बाँकी रहेको बियर खनाउँदै भने, जीवनदेखि यति धेरै विमुख हुन खोज्नु पनि हुन्न। म सोध्छु एकदम स्वतन्त्र छु, तर मेरै वरिपरि मलाई कन्ट्रोल गर्ने प्रशस्तै मान्छेहरू छन्। फुलानीले बियरको गिलास एकैपटकमा रित्तै जस्तै मेरो आँखी भौँ आफै उचालिए। मेरो आफन्तहरू त सधैँ छन्। फुलानीले मलाई पुलुक्क हेरी। अब अर्को बियर मागे भने तिमीले पनि रोक्छौ। मैले हाँसो थाम्न सकिनँ। चर्को हाँसेपछि वरिपरिका मान्छेहरूले हामीतिर हेरे। म अलि सम्हालेँ, तर फुलानी भने कमेडियन झैँ हाँसे। मैले ठट्टा गर्न खोजेकी होइन। ऊ दृढदेखि मलाई रोक्न नसके पनि रोक्ने कोसिस चाहिँ गर्छौ, हो कि होइन? मुसुमुसु हाँस्दै मैले वेटरलाई बोलाएर एउटा बियर मगाएँ। फुलानीले मलाई धन्यवाद भने। तिम्रो सेन्स अफ ह्युमर एकदम राम्रो छ। मेरो हाँसो रोकिएको थिएन, एक्टर हुनुपर्ने मान्छे। वेटरले बियर लिएर आयो। फुलानीले गिलासमा आफै खनाउँछु भने वेटर गयो। तिमीले विष खान खोज्यौ भने पनि म रोक्दिनँ। हाँसेर उतिर औँला उठाए। एकपटक सम्झाउँछु मात्र। तिमीले पहिला पनि यसरी नै बियर पिउँथ्यौ? मलाई जान्न मन लाग्यो। यो तेस्रो पटक हो, फुलानीले भने। टुवेल्स ब्याचलर र अहिले मास्टर सकाउँदा र गिलासमा बियर खनाई। किन? मलाई जान्न मन लाग्यो। मलाई पढ्न मन लाग्दैन। फुलानी हाँसी। जाँच सकाउँदा ठुलो भारी विषय जस्तो हुन्छ अनि थकाइ मेट्नका लागि पिउँ पिउँ जस्तो लाग्छ। मैले ओठ लेप्राएँ। खान चाहिँ सक्दिरहेछौ। म भएको भए ढलिसक्थेँ। मास्टर सकियो। अब कहिले मलाई जाँच दिनु पनि छैन, बियर खानु पनि छैन जीवनमा। फुलानीले बियर पिए। केही कुरामा पनि बिट मारिहाल्नु हुँदैन। ग्रिन टीको खाली कप टेबलको छेउमा सारे। तिमीलाई फेरि पढ्न मन लाग्न सक्छ। फुलानीले गिलास रित्ताएर वेटरलाई बोलाए। वेटर आयो। फुलानीले बिल मागी। हामी एकछिन गफ्यौँ। बियरले होला फुलानीको अनुहार झन्झन रसिलो हुँदै थियो। ओठको त कुरै छोडौँ, शिरमा सिउरेको गुलाबको त कसरी वर्णन गरौँ म? मनमा नै भने, तिमीले फुर्सदमा बनाएकी यस्ती राम्री केटीसँग मेरो भेट गराइदेऊ, धन्य भगवान। वेटरले बिल ल्यायो। बिल तिर्न म अगाडि सरेँ। फुलानी मान्दै मानिन। ऊ आफैले बिल तिरी। घडीमा रातको 9 बजेर 12 मिनेट गएको थियो। तिम्रोमा लग्छौ नि मलाई? फुलानी रोकी। म बोलिनँ, हाँसे मात्रै। उसले पनि दोहोऱ्याएर सोधिन। चुपचाप हामी लैन चौरतिर सोझियौँ। फुलानी नामको अर्थ के हुन्छ फुलानी? भक्तपुर दरबार स्क्वायरको गेटबाट भित्र पसेपछि मैले सोधेँ। फुलबारीमा जन्मेको हुनाले मेरो नाम फुलानी राखिएको हो रे। फुलानी हाँसे। कस्तो मिल्ने नाम, मान्छे पनि फुलबारीमै जन्मे जस्तो छे। न्यातपोल मन्दिरको सिँढीमा बसेपछि फुलानीले कपालमा सिउरेकै रङको गुलाब झोलाबाट निकाले। मेरो हातमा गुलाब देखेपछि फुलानीको मनमा पनि गुलाब फुले जस्तो लाग्यो मलाई। तिम्रो शिरमा जोडा गुलाब बनाऊ। मुस्कुराउँदै म उठेँ। आँखीभौ उचालेर गहिरो गरी हेरेपछि फुलानीले शिर थापे। मैले उसको शिरमा गुलाब सिउरी दिएर भने, मैले पनि तिम्रो आमाले जत्तिकै तिमीलाई माया गर्छु। जवाबमा फुलानीको मुस्कान मात्र खोजेको थिएँ, तर मुस्कानसँगै उसका आँखा पनि भरिए। मैले फुलानीलाई अँगाल्न सकिनँ। मेरो हात आफै फैले। मैले आँखा चिम्ले। ऊ आफै आएर मेरो अँगालोमा बाँधे। मैले ब्याङ्कमा जागिर पाएँ। अँगालोमा बाँधिएको फुलानीलाई हेरेँ। सिधै अफिसर ट्रक्कै। कङ्ग्राचुलेसन। मलाई नै अँगालोमा कसे फुलानीले। अनि तिमीले जागिरको सट्टा नाटक रोजेर गर्लफ्रेन्ड छोडेको होइन? म अवाक भएँ। समस्याबाट घेरिएपछि मान्छेका उद्देश्य पनि फेरिँदा रहेछन्। मलाई थाहा छ यो मनमा आएको कुरा फुलानीलाई भने भने उसले मलाई झन उडाउँछ। त्यसैले कुरा अन्त्य मोडे। हिँड जुजु धौ खान। अँगालोबाट निकालेर फुलानीलाई अगाडि लगाए। ट्रिटमा पनि कसैले दही खुवाउँछ भन्दै फुलानी हाँसे। राम्रो काम हुँदा पहिला दही खानुपर्छ, अरू त छँदैछ नि। हामी दरबार स्क्वायर परिसर छोडेर जुजु धौ खान हिँड्यौँ। साँच्चै मलाई तिमीले मेरी आमाले जत्तिकै माया गर्छौ? फुलानीको बोलीमा हल्का भावुकता थियो। गर्छु, कुनै शङ्का छ? अलि जोड दिएर भने, त्यसो भए आजदेखि म तिमीलाई आमा भन्छु ल। फुलानी मुर्छा परेर हाँसे। वरिपरिका मान्छेले पनि हेरे। मलाई अलि लाज लाग्यो। के भनौँ के भनौँ, बडो अलमलमा परे।
मलाई अलि लाज लाग्यो। के भनौँ के भनौँ, बडो अलमलमा परे। कुनै जवाब पनि आएन। फुलानी भने आफैले भनेको कुरा सम्झी सम्झी हाँसिरहे। भट्टी जस्तो लाग्ने जुजुधौ पसल भेटियो। बाहिर राखेको मेचमा बस्यौँ। दुईटा दही मागी फुलानीले। दहीको पहिलो क्वाप फुलानीलाई आफ्नै हातले खुवाउन मन लाग्यो, तर सकिनँ। उसैले पो पहिलो क्वाप दही मलाई खुवाई। किन मलाई पहिला खुवाएको? दही निलेर भने, तिमी मेरो आमा हो नि त। फेरि मुर्छा परेर हाँसी। मलाई डबल ठट्टा मन परेन। चुप लागेर बसेँ। पसले मुसु मुसु हाँसेको देखेर झन् रिस उठ्यो। रिसको झोकमा दही छिटो छिटो सकाएर जुरुक्क उठे। जाउँ। फुलानी पनि उठिहाली। फेरि हामी दरबार स्क्वायरतिर लाग्यौँ। रिस उठेकाले म बोलिनँ, ऊ पनि बोलिन। एकछिनपछि फुलानी बोली, तिमी रिसाएको? छैन। म ठुस्स परिरहेँ। रिसाउँदा एकदमै राम्रो देखिँदा रहेछौ, त्यसैले भनेको। नहाँसे फुलानीले भने। एकछिन त हाँसो थामे, त्यसपछि त फुस्किहाल्यो। वरिपरिका मान्छेहरू हेर्ने गरी म पनि हाँसेँ। कुनै योजना थिएन, त्यसैले मनले जता डोरायो त्यतै डुल्यौँ दिनभरि। धेरै बेर त हामी 55 झ्याले दरबार अगाडिको मन्दिरमा बस्यौँ। बेलुका पहिलाकै भट्टी जस्तो पसलमा गएर डबल जुजुधौ खाएपछि बस चढ्यौँ। फुलानी झ्यालतिर बसी, म उसको छेउमा। बस गुडेपछि ऊ बोल्दै बोलिन। न मतिर हेरेर एकपटक मुस्कुराई। झ्यालबाट बाहिर एकहोरो हेरिरही। बस चल्दा हावाले उसको कपाल उडाइरह्यो। उसको कपालले मेरो अनुहार छोस् भनेर म फुलानीतिर ढल्किरहेँ। अचानक के भयो तिमीलाई? बागबजार बसपार्कमा ओर्लेपछि म बोलेँ। नबोलिकन मुन्टो हल्लाएर केही भएको छैन भन्ने जवाफ दियो उसले। मेरो मनमा स्याट चल्यो। अघिसम्म त हाँस्दै थियो त। उसको मौनताले मलाई अचम्मित बनाएको थियो। जति बेला पनि हाँसिरहनुपर्छ भन्ने केही छ? रोकिएर फुलानीले भने, don't worry, मलाई केही भएको छैन। हल्का हाँसी पनि। त्यसो भए मैले के बुझौँ त? मुख फोरे। के? फुलानीले मलाई हेरी। म अल्मलिएँ, केही शब्द आएन। एकैछिन फुलानी पनि अलमल परी। बल्ल बुझिछ, I love you too. फुलानीको गालामा डिम्पल देखियो। मेरो मनमा गुलाबको बोटै फुल्यो। संसारको सबभन्दा भाग्यमानी आफूलाई सम्झे। घरिघरि त संसारकै राजा पो हुँ कि जस्तो पनि लाग्यो। रत्नपार्कको ओभरहेड ब्रिजमाथि चढेर चिच्याउँ जस्तो भयो, तर त्यसो गर्न अलि मिलेन। आवेशमा आएर गर्लफ्रेन्डको अगाडि इज्जत माटोमा मिलाउनु पनि भएन। आज यहीँबाट छुट्यौँ न है। फुलानीको प्रस्तावले मन अलि गरुङ्गो भयो। मन नलागी नलागी टाउकोले मात्र हुन्छ भने हात हल्लाएर फुलानी गइहाली। भक्तपुर बसपार्कको पेट्रोल पम्पको छेउमा उभिएर फुलानी आकाशे पुल चढेको हेरे। पुल चढिसकेपछि मेरो आँखाबाट ऊ हराई। मन आत्तियो। दौडेर म पनि आकाशे पुलमा उक्लेँ। फुलानी रन्केर हिँडिरहेका थिए। म आकाशे पुलको बिचैमा बसेर फुलानीलाई हेरिरहेँ। ऊ कतै नहेरी पुलका सिँढी ओर्लेर भोटाहिटीतिर गई। भोटाहिटीको आकाशे पुलका सिँढी उक्लने बेलासम्म मैले फुलानीलाई देखिरहेको थिएँ। पुलको माथि पुगेपछि फुलानी मेरो आँखाबाट हराई। किन गायब भएको? न मैले सोध्न पाएँ। त्यसैले म गायब भएको न फुलानीले कहिले भने। 5 वर्षपछि किन मलाई खोजे फुलानीले? अनेक प्रश्न मनमा खेले, तर सम्भावित उत्तर ठमाउनै सकिनँ। सिरकमा गुटमुटी र धेरै पटक यताउता पल्टिए। यो 5 वर्षमा न उसको मोबाइल फोन लाग्यो, न उसलाई फेसबुकमा भेटेँ, न कसैलाई सोध्ने हिम्मत भयो, न परिवारले उसको चिठी ल्यायो। मोबाइल बज्यो टिङ्ग। हेरे, सुतेको म्यासेज अञ्जलीको रहेछ। अँ सुते भनेर म्यासेज फर्काउँ भने फेरि के के लेखेर पठाउँछे। आफू निदाइसकेको ठानेपछि खेल खत्तम। त्यसै गरी फोन नम्बर माग्दा किन दिएन फुलानीले? फोन गरेर सताउँछ भन् ठानेर होला, तर मैले उसलाई कहिल्यै सताइनँ। मोबाइल तानेर फेसबुकबाट फुलानीलाई म्यासेज पठाएँ, तिम्रो नम्बर दिन्नौ मलाई? उसले म्यासेज नफर्काएपछि मैले पनि फेरि केही लेखिनँ। सिरानमुनि मोबाइल राखेर पल्टिएँ। भेटेपछि गाला फुट्ने गरी चटपटाउँछु। फुलानीलाई सम्झेर रिस पनि उठ्यो। अञ्जलीको सम्झना आयो। भित्रैदेखि माया लागेर आयो उसको। कति माया गर्छ मलाई अञ्जलीले, कति सताउँछे। खाना खायो भनेर मात्र होइन, सुतिसक्यो कि नाइ भनेर पनि सोध्छे। फुलानी जस्तै निष्ठुरी छैन अञ्जली। 5 वर्षको कुरै नगरौँ, 5 घन्टा मसँग सम्पर्क भएन भने ऊ बौलाउँछे। आँखाको कोस्रा छाए। सिरान मुनिबाट फोन निकाले। फेरि मोबाइल बज्यो टिङ्ग। गुड नाइट म्यासेज अञ्जलीको थियो। दुइटै गालामा आँसु बगे। भावुक भएर मैले म्यासेज टाइप गरेँ, सरी अञ्जली, म निदाएको रहेछु। तिमीलाई के के भने नरमाइलो लागिरहेछ। सरी है, take care, good night. Send button थिच्नै लाग्दा फोन बज्यो। नम्बर थियो नयाँ। यति राति कसले गर्यो होला? एकछिन त उठाइन, कसैलाई केही दुःख परेको हो कि? हेलो, उठाए। हेलो। फोनमा यति खुसी सुनि कपालमा गुलाब सिउरेकी फुलानी मेरो अगाडि उभिएर हाँसे जस्तो लाग्यो। फुलानी, मेरो मन हावामा उड्यो। कसरी चिन्यौ? ऊ छक्क परे। कसरी सम्झ्यौ? म भावुक भएँ। बोल्ने कुरा केही भएन। शून्यतामा कतै अल्झिएँ म। फुलानीलाई पनि त्यस्तै भयो होला। खाली सासले मात्रै बात मार्यो एकछिन। सन्चै छौ? म बोलेँ। ठिक छ, अनि तिमी? फुलानी बोली। हल्का टाउको दुखेको छ। किन किन मलाई साँचो बोल्न मन लागेन। हल्का टाउको दुखेको छ। किन किन मलाई साँचो बोल्न मन लागेन। म औषधि लिएर आउँछु। ऊ हाँसी। म मरेपछि त आउने हौली। कृत्रिम खिन्नता हाँसे म। होइन, भोलि 12 बजे बुद्धयतको फ्लाइटबाट आउँदैछु। ऊ बुरुक्क उफ्रेको फोनबाट थाहा पाएँ मैले। खुसीले मेरो अनुहार पनि पूर्णिमाको जुन जस्तै चम्कियो। बिहे गर्यौ? मैले सोधेँ। तिमीले गर्यौ? फुलानीले प्रतिप्रश्न गरी। हामी हाँस्यौँ मात्र। कहिले फर्कन्छौ पोखरा? मैले सोधेँ। अब नफर्कने गरी आउन लागेको। फुलानीले भने, बेलुकातिर भेटौँला, म तिमीलाई लिन एयरपोर्ट आउँछु। म बोलेपछि फुलानी हाँसी मात्र। हामी फोनबाट बिदा भयौँ। अञ्जलीलाई पठाउन टाइप गरेको म्यासेज हेरेँ एकछिन।
देब्रे गालामा लामो डिम्पल पारेकी फुलानी आँखा अगाडि नाचिरहे। म्यासेज डिलिट गरे। म कति पापी, मान्छेले सबभन्दा बढी प्रेम आफूलाई, त्यसपछि आफूलाई मन परेको चिजलाई गर्छ। म त्याग गर्न सक्दिनँ, त्यसैले मेरो लागि यही सत्य हो। अञ्जली र फुलानी मेरो आँखा अगाडि नाचिरहे फरक फरक तालमा। 5 वर्ष हराएकी फुलानीले मलाई किन भेट्न खोजे? रहस्य के छ? म बडो रन भुल्नमा परेँ। अब यो कथा मैले भने भने सायद न्याय हुँदैन, किनकि आफू 5 वर्ष किन हराए भन्ने विषयमा फुलानीले मलाई केही भनिन भने मैले अटकल काटेर भन्ने कुराको कुनै तुक हुँदैन। मैले 5 वर्षमा जे भोग्नु थियो भोगेँ, जे गर्नु थियो गरेँ। नयाँ प्रेमिका छे अञ्जली, जागिरमा राम्रै भयो। केही राम्रा नाटक लेखेँ, नाटक निर्देशन भने गरिनँ। मलाई थाहा छैन तपाईँलाई फुलानीले यो बीचमा 5 वर्षको बारेमा केही भन्छे वा भन्दिन, तर केही भनेर तपाईँको चित्त भने अवश्य बुझाउँछ जस्तो लाग्छ। मान्छे लहडी भए पनि त्यति निष्ठुरी जस्तो लाग्दैन। बाँकी कथा भन्ने काम फुलानीलाई जिम्मा लगाए। बुद्धेयरको बसले टर्मिनलबाट बाहिर छोडिदियो। हातमा गुलाबको फुल लिएर विभोर मलाई कुरिरहेको थियो। स्लिम चौडा छाती, लरक्क परेको बाङ्गो सिउँदो, रसिला राता ओठ उसको देब्रे कानमा उसकै मन जस्तै टल्किरहन्थ्यो। हिराको टप, तर आज विभोर त्यस्तो देखिएन। अलि मोटाएछ, पुट्ट भुँडी निस्केको, तालुको कपाल पनि पातलिएछ, चस्मा पनि लगाएको, उमेर पनि 5 वर्ष ढली 5 वर्ष बढिसक्यो। अनुहारको उज्यालो कसरी त्यस्तै रहोस्। उसको आँखाले मलाई खोजिरहेका थिए। एकछिन उभिएर उसलाई हेरिरहे। मेरा ओठ आफै फिस्सा हाँसे। उसले देख्यो, हाँस्दै मतिर हात हल्लायो। आफ्नो सुटकेस घिसार्दै म विभोरको छेउमा पुगेँ। तिम्रो शिरमा जोडा गुलाब बनाइदेऊ। एकैछिन अल्मलिएर पुरानै डायलग दोहोऱ्यायो। मैले शिर थापेँ, उसले फुल सिउरिदियो। हामी एकअर्काको अँगालोमा बिर्यौँ। Thank you mummy, म हाँसेँ। हाँस्दै विभोरले मलाई अँगालोमा अझै कस्यो। वरिपरिका मान्छेहरूले हामीलाई हेरे। विभोरको अँगालोबाट मलाई एकछिन छुट्टिन मन लागेको थिएन, तर विभोरले मलाई छुटायो। चस्माभित्रका उसका आँखा रसिला देखिए। You are so emotional यार। मैले सुटकेस घिसारेँ। पछि पछि आएर मेरो हातबाट विभोरले सुटकेस खोस्यो। म उसको पछि पछि गएँ। ट्याक्सी ड्राइभरहरू विभोरको पछि लागे। विभोरले प्रतिक्रिया नै दिएन। सरासर खरानी रङको कारको छेउमा गयो। डिकी खोलेर सुटकेस राख्यो अनि आफू ड्राइभर सिटमा बसेर अगाडिको ढोका खोलिदियो। म बसेँ। विभोरलाई ड्राइभिङ सिटमा देखेर मलाई खुसी लाग्यो। निकै कमाएछ पैसा। झ्यालको सिसा खोले, किस्तामा पाइन्छ। हाँसेर विभोरले गाडी अगाडि बढायो। गाडी हुइकिरह्यो, तर हामी बोलेनौँ। म उसलाई हेरेर मुस्कुराउँछु। घरिघरि ऊ मलाई हेरेर मुस्कुराउँछ। बागमतीको पुलनेर आइपुग्दासम्म हामी केही बोलेनौँ। ठोक्किएला, अगाडि हेरेर चलाऊ, हाँसेर भने। बाँच्न त सँगै लेखेको रहेनछ। विभोरले भन्यो, मर्न लेखेको रहेछ भने मरिएला। कस्तो कस्तो डायलग फुरेको तिमीलाई। उसको कुममा मुटकीले सुस्तरी हाने। त्यसैले त नाटक लेख्छु। ऊ मतिर हेरेर हाँस्यो। तिमी मेरो आमा है। मलाई जिस्कन मन लाग्यो। जे होस् सानो सानो कुरा पनि बिर्सेकी रहेनछौ। विभोर मक्ख पर्यो। असाध्यै खुसी लाग्यो। बिहे गर्यौ? मेरो प्रश्नले एकछिन सन्नाटा छायो। तिमीले गर्यौ? उत्तर नदिकन विभोरले सोध्यो। म बोलिनँ, विभोर पनि बोलेन। अघि जस्तो उसलाई हेरेर मुस्कुराउन सकिनँ। सायद विभोरलाई पनि त्यस्तै भयो होला। साँच्चै तिमी कहाँ जाने हो? चापेल पुगेपछि विभोरले बल्ल सोध्यो। पुरानै ठाउँ। तिमी कहाँ छौ र? ट्राफिक जामको ट्याँ टुटुले म दिक्क भएँ। बालुवाटार। विभोरको ध्यान अगाडिको जाममा थियो। लैनचौर छोडेको मैले कान थुने। त्यहाँ बस्दा तिम्रो सम्झना धेरै आयो, त्यसैले सरेको। विभोर बोले पनि मैले सुनिनँ। हँ? लैनचौर बस्दा तिम्रो सम्झना धेरै आउँथ्यो, त्यसैले सरेको। विभोर हाँस्यो। ठाउँ सर्दैमा मान्छेलाई बिर्सन सकिन्छ? मैले मुख बङ्ग्याएँ। तिमीले त बिर्सेकी थियौ त। कर्के आँखा लगायो विभोरले। म हराएपछि कोलाजमा गएर हाम्रो नाम हेरेका थियौँ कहिले? म हाँसेँ। विभोर केही बोलेन। हल्का रसिला आँखाले मलाई हेरेर ओठ नखोली हाँस्यो मात्र। मेरो छातीमा सर्र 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 केही हिँडे जस्तो भयो। बाहिर होइन, भित्र छातीमा। झ्यालको सिसा खोले। एकछिन मैले झ्यालबाट बाहिरतिर हेरेँ। धुलो मिसिएको बतासले मेरो कपाल उडायो। आँखाहरू आफै साना भए। आँखाको डिलमा आँसु अडियो। आँसु आँखामै सुकाउन आँखा ठुल्ठुला पारे। धुलोले आँखामा झ्याप्पै हान्यो। यो काठमाडौँमा कति धुलो हुन्छ? आँखा मेच्दै विभोरतिर हेरेँ। विभोरले मनमा नै भन्यो होला, डार्लिङ, आँसु लुकाउन धुलोलाई किन दोष दिन्छौ? कोलाज गएर आइसक्रिम खाने? म अलि उत्साहित भएँ। विभोर भने केही बोलेन, मुस्कुराउँदै गाडी हाँकिरह्यो। उत्तर नपाएपछि मलाई अलि रिस उठ्यो। आँखा चिम्लेर त्यत्तिकै सिटमा हाड लागे। कार रोकियो, तैपनि म हलचल गरिनँ। आँखा पनि खुलेन। ह्यान्डब्रेक तानेको आवाज सुने, सिटबेल्ट खोलेको पनि सुने अनि विभोरको आवाज पनि सुने। म्याडमको कोलाज आइसक्रिम पार्लर आयो। विभोरले मोबाइल निकालेर म्यासेज पढ्यो अनि म्यासेज लेखेर फर्कायो पनि। विभोरले आफूतिरको ढोका पनि खोल्यो। यति भएपछि त उठ्नै पर्यो। म पनि बाहिर निस्केँ अनि हामी 5 वर्षपछि कोलाज आइसक्रिम पार्लरभित्र सँगै पस्यौँ। मलाई हामीले लेखेका आफ्ना नाम सधैँ छन् वा थिचोमिचोमा परिसके हेर्न मन थियो। सिधै नाम लेख्ने भित्तो अगाडि पुगेँ। नाम लेख्ने ठाउँ निकै फोहोर भइसकेको रहेछ। नयाँ नामहरूले पुराना नामहरूलाई मेट्दै गएका रहेछन्। हुन पनि हो, नयाँले पुरानालाई मेट्दै जान्छन्। संसार यसरी नै चलिरहन्छ। निकै बेर खोजे तापनि मैले हाम्रा नामहरू पत्ता लगाउन सकिनँ। विभोर कता छ भनेर हेरेको दुई कोन आइसक्रिम लिएर मेरो पछाडि उभिएको रहेछ। तिम्रो फेभरेट भनिला। एक कोन आइसक्रिम मतिर बढायो। हाम्रो नाम भेटिनौ? आइसक्रिम चाटेर भेटिन भन्ने भावमा मुन्टो हलाए।
फेरि खोज। विभोरले मलाई फेरि भित्तातिरै फर्कायो। म फेरि घोत्लिएँ। जति घोत्लिए पनि देखिनँ। ठुस्स परेर विभोरतिर फर्केर आइसक्रिम चाटेँ। चोरी औँलाले विभोरले भित्तामा छोयो। मैले हेरेँ, अरू नामका केही पत्रमुनि हाम्रा नामहरू धमिला भइसकेका रहेछन्। एकछिन हेरिरहेँ, तिमीले कसरी देख्यौ? फेरि विभोरतिर फर्के। हरेक हप्ता आएर हेर्थे हाम्रा नामहरू। विभोरका आँखामा मैले हेर्न सकिनँ। मेरो टाउको उसको छातीमा राखेँ मात्रै। विभोरले मलाई सम्हाल्यो। हामीले केही बोलेनौँ। आइसक्रिम चाटिरह्यौँ, एक अर्कालाई नहेरी। हिँड्ने बेलामा मैले हाम्रा नामहरूलाई अझ गाढा बनाएँ। विभोर मुस्कुराए मात्र। मेरी काकीको घर छेउको सानो सडकमा उसले गाडी रोक्यो। उसलाई हेरेर म मुस्कुराइरहेँ। जवाबमा ऊ पनि मुस्कुराए मात्र। म गाडीबाट उत्रेपछि ऊ पनि उत्रेर डिक्की खोल्यो। मैले सुटकेस निकाल्न खोज्दा उसले दिएन, आफै निकाल्यो। सुटकेसको ह्यान्डल समातेर म उसको अगाडि उभिएँ। ऊ केही बोलेन। भोलि नाटक हेर्न जाने? मैले मुख खोलेँ। गुरुकुल त बन्द भइसक्यो, विभोरले भन्यो। त्यसो भए थिएटर भिलेज जाने? मेरो उत्तरले ऊ छक्क पर्यो। तिमीलाई थिएटर भिलेजको बारेमा थाहा छ? विभोरका आँखाले ठुला भए। थिएटर भिलेज मात्र होइन, मण्डला, शिल्पी, सर्वनाम, थिएटर मल सबै थाहा छ मलाई। मेरो कुरा सुनेपछि ऊ ठुवा पर्यो। यो सहरमै नभएकी मान्छेलाई यो सबै कसरी थाहा भयो? विभोरको ठुवा अझै सन्चो भएको थिएन। तिमीले नाटक लेख्ने भएकाले मैले नाटकका बारेमा आएका समाचार सधैँ पढ्थेँ। हाँसेर भने, भोलि अनुप बरालको 3 एकान्त हेर्न जानुपर्छ थिएटर भिलेजमा। ओके। हाँस्दै विभोर ड्राइभिङ सिटमा बस्यो। मैले हात हल्लाएँ। झ्यालबाट टाउको निकालेर उसले पनि हात हल्लायो। गाडी अगाडि बढ्यो। मैले थिएटर भिलेज नदेखेको हुनाले विभोर मलाई लिन लैनचौर आयो। म कारमा चढेपछि ऊ मलाई हेरेर हाँस्यो। मैले आफूलाई निहालेँ। चित्त नबुझेपछि लुकिङ ग्लासमा आफ्नो प्रतिबिम्ब पनि हेरेर सोधेँ, के भयो? हरेक दिन शिरमा ताजा गुलाबको फुल। हाँस्दै विभोरले कार अगाडि बढायो। महिनामा कति खर्च हुन्छ? विभोरतिर कर्के आँखा लाएर म पनि हाँसेँ। हामी थिएटर भिलेज पुग्यौँ। विभोरले दुईटा टिकट लिएर 1000को नोट दियो, तर पैसा फिर्ता लिएन। मैले भने, पहिलाको टिकटको पैसा पनि तिर्नु थियो कि क्या हो? आजकल टिकट दर 200, 300 र 500 भएको कुरा विभोरले भन्यो। म छक्क परेँ। विभोर सस्तो गरेर नाटकलाई त सर्वसुलभ गराउनु पर्ने होइन र? नाटकको टिकट महँगो भएको कुरामा म एकछिन विभोरसँग कचकच गरेँ। उसलाई रिस उठेछ क्यारे, पड्किहाल्यो। नाटक गर्ने मान्छेको माया लागेर हामी नाटक हेर्न आएको हो कि आफैले मजा लिनलाई? एकछिन त अलमलमा परेँ। विभोरले आँखीभौमाथि उचालेर नबोलिकनै मलाई त्यही प्रश्न फेरि सोध्यो, आफैले मजा लिनलाई। त्यसैले उनीहरूले राखेको रेटमा कुइकुइ नगर। विभोरको रिस अझै शान्त भएन। कहीँ नचाहिने डिस्काउन्ट नाटकको टिकट किन्दा चाहिन्छ मान्छेलाई? मसँग जवाफ भएन। मुसु मुसु हाँस्दै बाँसको बेन्चीमा त्यत्तिकै बसिरहे। विभोर मेरो सम्मुख उभिरह्यो। पहिलो घन्टी बजेपछि हामी लाइनमा उभियौँ। 1.5 इन्च उपर 1.5 इन्च माथि हुन जाने होइन त? नाटक हेरेर निस्केपछि विभोरले प्रस्ताव राख्यो। हालसालै मैले कुनै परीक्षा दिएकै छैन, मैले भने। जीवनका हरेक पल परीक्षा हुन्। विभोर सासले बोल्यो, दिनदिनै रक्सी खाने यो एउटा गजबको बहाना हो। म त पिउँदिनँ। म टकटकिएँ। म पिउँछु नि त। विभोरमा रोमान्टिक मुड चढ्दै थियो। वापसी चेकिङमा परिन्छ भनेर पहिला गाडी छोड्न बालुवाटार विभोर बस्ने घरमा गयौँ। विभोरले गाडी राख्यो। ट्याक्सी चढेर हामी ठमेल पुग्यौँ। मास्टरको परीक्षा सकेपछि मैले बियर पिएको न्यू ओर्लिन्स रेस्टुरेन्टमा मान्छेहरू मतमस्त थिए। त्यो बेलामा जे गरेका थियौँ हामीले त्यसको ठिक उल्टो गऱ्यौँ। विभोरले बियर पियो, मैले कफी। विभोरले एक बोतल बियर सकेपछि सोध्यो, भन, 5 वर्षसम्म तिमीले मलाई एकपटक पनि किन सम्झेनौ? म केही बोल्न सकिनँ। उसले उत्तर पर्खिरह्यो। हामी बीचको शून्यतालाई वरिपरिका मान्छेहरूको कल्याङ मल्याङले खाइरहेको थियो। विभोरले अर्को बियर मगायो। कति इन्च माथि जाने योजना छ? कफीको सिपले मेरा लागि एक कार्टुन बराबर 1 इन्च मात्र हो। विभोर मुसुक हाँस्यो। त्यसो भए आज केही सेन्टिमिटर मात्रै उचालिनुपर्छ। हामी दुवै हाँस्यौँ। वेटरले अर्को बोतल लिएर विभोरको गिलासमा खनायो। एक चुस्की लियो विभोरले। भन, 5 वर्षसम्म तिमीले मलाई एकपटक पनि सम्झेनौ, किन? विभोरले मेरो जवाफ कुरिरह्यो, तर मसँग जवाफ थिएन। तिम्रो यति सम्झना आउँथ्यो। विभोरको स्वर थरथरायो। बिर्सन सक्छु कि भनेर लैनचौरबाट बालुवाटार सरे, तैपनि सकिन। शब्द विभोरको घाँटीमा अड्कियो। घाँटीमा अड्केको शब्द निकाल्न खोज्यो तर सकेन। अर्कैतिर मुन्टो घुमायो। घाँटीमा अड्केको शब्द विभोरले निलेको मैले थाहा पाएँ। एकछिन अर्कैतिर हेरिरह्यो। सरी, अलि सहज भएपछि बल्ल मतिर फर्कियो। मैले तिमीलाई कति कुरे शब्दमा भन्नै सक्दिनँ। खिन्न त हाँसेर विभोर बोलिरह्यो, यार फुलानी, तिमी भएर पनि अघि हेरेको नाटक 1.5 इन्च उपर नाटकको पात्र जस्तै म एक्लो भइरहेँ। विभोरलाई देखेर मनमा भदौरे झरी पर्यो। के भनौँ, भन न प्लिज, 5 वर्षसम्म तिमीले मलाई एकपटक पनि सम्झिनौ किन? यो प्रश्न उसले तेस्रो पटक सोधिसकेको थियो। मैले पनि तिमीलाई सम्झन्थेँ विभोर, पल पलमा। डायलग अलि फिल्मी भयो। पल पलमा गफ पनि अलि पत्याउने देऊ न यार। विभोर हाँस्यो। उसको हाँसोले मलाई अलि सजिलो भयो। विभोर एकछिन घोरियो। लाग्यो कि क्या हो भनेर मैले सोधेपछि उसले होइन भन्यो। ऊ मुसु मुसु हाँस्दै घोरिरहेको थियो। एउटा प्रश्नको जवाफ दिन्छौ? विभोर मतिर फर्कियो। पुरानै प्रश्न हो भने दिन्न, नयाँ सोध्यो भने दिन्छु। कफीको अन्तिम सिप असाध्यै कुलियो थियो। चिनी थिग्रिएको रहेछ। नयाँ हो? विभोर अलिकति मतिर ढल्कियो। त्यसो भए भन। म विभोरतिर अलिकति ढल्केँ। 5 वर्षपछि मलाई सम्झ्यौ किन? विभोरले आँखीभौँ माथि उचाल्यो। विभोरलाई हेरेर हाँसिरहेँ म। ऊ पनि केही बोलेन, म जस्तै हाँसिरह्यो। क्वाँक रोदै विभोरको छातीमा टाउको थोक्दै भन्न मन थियो, मेरो जीवनमा धेरै पुरुषहरू आए, साथीको रूपमा, आफन्तको रूपमा, कोही सहकर्मीको रूपमा। मौका मिल्न साथ सबैले मलाई लोच्न खोजे। कतिले प्रलोभन देखाए, कतिले धम्काए पनि।
अहिलेसम्म भेटेका पुरुषमध्ये आँटमा बस्दा घिन नलाग्ने एउटा मात्र पुरुष छ, त्यो तिमी हौ विभोर। जिउमा मट्टीतेल परेको सर्प जस्तै बटारिएका मनका कुरा विभोरलाई भनिन। उसलाई हेरी मात्र रहे। त्यत्तिकै आँखा भरिएछन्। के भयो? मेरो आँखाका दिलमा झुन्डिएका आँसुका थोपालाई दुवै बुढी औँलाले पुछिदियो विभोरले। आँसु झारेपछि प्रश्नको जवाफ दिनु पर्दैन आइमाईले। तिमी इमान्दार छौ विभोर। बाँकी आँसु आफैले पुछे। ए, इमान्दार भएर पो सम्झे कि मलाई? विभोरले न्यु खोज्न थाल्यो। बेइमानीलाई कसले सम्झन्छ र? म पनि झट्ट बोलिहालेँ। त्यसो भए मैले तिमीलाई नसम्झनु पर्ने हो। विभोरको कुरा सत्य थियो। मलाई जवाफ फुरेन। मुस्कान रोकेर नजर झुकाए। विभोर भने केही भन्ले कि भनेर मेरो मुख ताकिरहेको थियो। तिमीले उत्तर दिन नसक्ने प्रश्नहरू मसँग प्रशस्तै छन्, तर म सोध्दिनँ। विभोरले मलाई जिस्कायो। नयाँ जीवन सुरु गर्नु छ भने पुरानो कुरा कोट्याउनुहुन्न। तिमीसँग जोडिएको बाहेक मेरो अरू कुनै इतिहास छैन विभोर। मेरो कुरा सुनेपछि विभोरको अनुहार अझै उज्यालियो। एक बोतल थपौँ? विभोर मसँग लाजले हाँस्यो। धेरै हुन्न भने थप। स्वीकृति दिए। वेटरलाई बोलाएर विभोरले एक बोतल बियर मगायो। तातो कफी कति पिउनु? मेरो लागि कोल्ड कफी मगाए। विभोरको मोबाइल बज्यो। एकछिन है भन्दै ऊ मबाट छुट्टियो। एकछिनपछि विभोर आइपुग्यो। एकछिन अगाडि जतिको चमक विभोरको अनुहारमा थिएन। मैले भने, गर्लफ्रेन्डको फोन हो। आफ्नो कुर्सीमा बस्दै विभोरले भन्यो, मेरो कुनै गर्लफ्रेन्ड छैन। अन्तिम बोतल बियर रित्याउँदा विभोरलाई मजाले लाग्यो। ऊ नमान्दा नमान्दै जिद्दी गरेर बिल मैले तिरेँ। बाहिर कोरली बाछी जस्तो बुरुक बुरुक उफ्रिरहेको थियो रङ्गीन ठमेल। रातिको 9:30 बजे सञ्चय कोष भवन अगाडिबाट हामी ट्याक्सी चढ्यौँ। ट्याक्सीको ढोका बन्द गरेपछि विभोरले भन्यो, भाइ फुल पसलमा हिँड पहिला। यति राति फुल पसल खुल्ला हुँदैन भनेर ड्राइभरले भन्यो। काठमाडौँमा कहाँ कहाँ फुल पसल छन् त्यहाँ हिँड, कुनै एउटा त कसै खुल्ला नहोला र। विभोरले जोड दिएर भन्यो। ड्राइभरले ट्याक्सी उइकायो। यति राति फुल पसलमा के किन्नु छ भनेर सोध्न मन थियो। विभोरले न्यु खोज्छ भनेर केही बोलिन। हामी फुल पसल खोज्दै काठमाडौँका गल्ली गल्लीमा हुर्क्यौँ। न त खुल्ला फुल पसल भेटियो न त यो कारणले फुल पसलमा जान लागेको भनेर विभोरले भन्यो। डिगदार मोडमा हामी बालुवाटार पुग्यौँ। रातिको 10:30 बजे विभोरले ढोका खोल्यो। म भित्र बसेँ। चाबी ढोकामा नै झुन्डाएर विभोर फेरि बाहिर निस्क्यो। मैले ढोकाबाट स्याएँ। गमलामा फुलेको गुलाबको फुल सुटुक्क टिप्यो विभोरले। म थाहा नपाए जस्तो गरी सोफामा बसेँ। एकछिनपछि हातमा गुलाबको फुल लिएर विभोर मेरो अगाडि उभियो। उसलाई हेरेर म हाँसेँ। तिम्रो शिरमा जोडा गुलाब बनाइदेऊ। सधैँ जस्तो ऊ बोल्यो। मैले शिर थापेँ। उसले मेरो शिरमा जोडा गुलाब बनाइदियो। Thank you mummy. म जिस्किएँ। अचानक विभोरले मलाई अङ्गालोमा भेट्यो। आफूले घृणा गर्ने पुरुषहरूका अनुहार मेरो अगाडि नाच्न थाले, तर ती अनुहारमा विभोरको अनुहार थपिएन। आफ्नो चिउँडो मेरो कुममा अड्याएर धेरै बेर घुक्क घुक्क गरेर विभोर रोयो। अब बिहे गरौँ फुलानी। यो वाक्य विभोरले दोहोऱ्यायो तेह्रायो। मैले उसको ढाड थपथपाइरहेँ। एकछिनपछि विभोरले टाउको उठायो, सम्हालियो, मलाई एक घुरेर हेऱ्यो। त्यो 1.5 इन्च उपर नाटकको पात्रकी श्रीमती जस्तै रहस्यले भरिएका छौ तिमी यार फुलानी। मेरो मनभरि तिमी छौ, तिम्रो मनभरि रहस्य छ। तिमीलाई धेरै कुरा भन्न मन छ, तर मलाई केही भन्न मन लाग्दैन। बिस्तरामा उक्लेपछि विभोर भित्तातिर फर्केर सुत्यो। बियर अलि बढी नै लागेको थियो उसलाई। फुस्स निदायो। म निदाउन सकिनँ। विभोरको आँसुले मेरो मुटुलाई छ्यापिरह्यो। आज म दोस्रोपल्ट विभोरसँग सुत्दैछु। पहिलोचोटि उसँग सुत्दा म बियरले मातेकी थिएँ। उसले मलाई यति जतन गरेर सुतायो, सायद कमै आमाले आफ्नो छोराछोरीलाई त्यसरी जतन गरेर सुताउँछन्। हामी भक्तपुर दरबार स्क्वायर घुमेर फर्केको दिनबाट विभोरको आँखाबाट म अचानक हराएँ। फोन नम्बर फेरेँ। फेसबुक त मैले पहिले डिएक्टिभ गरेको थिएँ। छड्म नामको नयाँ फेसबुकमा पनि धेरै पछि मात्र उसलाई एड गरेँ। मैले अन्टीलाई समेत भनेको थिएँ, यदि मलाई खोज्दै कोही मान्छे यहाँ आयो भने मेरो बारेमा केही थाहा छैन भनिदिनुहोस्। अनि कसरी पत्तो पाओस् बिचरा विभोरले मेरो बारेमा। छोटो सङ्गतमा विभोर मसँग यति नजिक भयो। मसँग छुट्टिनु पर्दा उसलाई कति पीडा होला भन्ने चिन्ता मलाई लाग्न थाल्यो। मलाई बिर्सोस् भनेर म ऊदेखि टाढा भएँ। रुचि नै नभएको जागिर खाएर पोखरामा 5 वर्ष बिताएँ गुमनाम भएर। समय बित्दै गएपछि विभोरले मलाई पो बिर्स्यो कि भन्ने चिन्ता पो हुन थाल्यो। मलाई पोखरामा बस्न मन अगाइसकेको थियो अनि बल्ल उसलाई फेसबुकमा एड गरेँ। न मैले नयाँ जागिर पाएकी थिएँ न विभोरले, तैपनि हामी भक्तपुर गयौँ बिना उद्देश्य। 5 वर्ष अगाडि मर्सिडिज बेन्चको थोत्रो सिटमा बसेर भक्तपुर घुम्न जाँदा जति रमाइलो भएको थियो, मैले भने कार चढ्न पाउँदा पनि त्यस्तो मजा आएन। मलाई देख्दा पनि पहिला जस्तो मजा नआउला। विभोर बोल्यो, पहिला टिमिक्क मिलेको जिउ थियो, कपाल पनि लरक्कको थियो, अनुहार उज्यालो थियो। अहिले त्यस्तो केही छैन। अहिले टिलिक्क टल्केको गाडी छ नि त। मेरो कुराले विभोर हाँसेपछि म पनि हाँसेँ। कार थन्काएपछि हामी दरबार स्क्वायर हातामा छिर्यौँ। विभोरले मेरो हात समात्यो निसङ्कोच। मोडर्न भएको हो कि नजिक भएको हो सोध्न मन लागे पनि सोधिनँ। हात उसकै जिम्मामा छोडिदिएँ। पुराना दिनको सम्झना आयो। मेरो हात झट्कारेर विभोरले पुलुक्क मतिर हेऱ्यो। आयो, म हाँसेँ। के सम्झ्यो ल भन त? साना केटाकेटी जस्तै जिज्ञासु भयो विभोर। त्यो दिन तिमीले मेरो शिरमा जोडा गुलाब बनाइदिएका थियौ, म रोकेँ, आज बनाइदिएनौ। विभोरले आफ्नै निधारमा प्याट्ट हान्यो। यार गाडीमै बिर्से, ल्याएको थिएँ गुलाब। मेरो हातबाट आफ्नो हात छुटायो। लिएर आउँछु नि त, भो छाडिदेऊ। विभोरको हात समाते, जाने बेलामा लगाउला। हामी उही पुरानो भट्टी जस्तो जुजुधौ पसलमा पुग्यौँ।
तर पहिला जस्तो थिएन, अलि सफा र चेटिक्कको थियो। काठको चम्चाले लपक्क सोहोरेर हामीले माटाका भाँडामा दही खायौँ। पैसा तिरेर उठ्यौँ। फेरि त्यत्तिकै हिँड्यौँ। घरि तलेजु चोक गएर इतिहासका कुरा कोटायौँ, घरि दरबार स्क्वायर छेउका रेस्टुरेन्टमा छिरेर छोएला सेट खायौँ। कहिलेकाहीँ गन्तव्य नबनाई हिँड्दा पनि बडो मजा आउँदो रहेछ। बेलुका 5 बजेसम्म हामीले चार चारवटा दही, दुई दुई प्लेट छोएला सेट, एक एकवटा कोका कोला र तीन तीन कोसा मालभोग केरा खाएछौँ। दिन ढल्दै जाँदा मेरो अनुहारको आभा पनि ढल्दै गइरहेको थियो। सिधा बाटो हिँडेको भए भक्तपुर दरबार स्क्वायरबाट काठमाडौँ नै पुगिन्थ्यो होला। अब जाउँ होला, विभोरले सुई आवाज निकाल्यो। धेरै हिँड्यो आज। म विभोरको पछि लागेँ। बिहे गर्छु कि गर्दैन मसँग? अचानक विभोरले मेरो हात समात्यो पहिला जस्तै। म केही बोलिनँ, उसलाई पुलुक्क हेरेँ मात्र। विभोरसँग आँखा जुधेँ। उसले मेरो आँखाबाट आँखा हटाएन, मैले नै हटाउनु पर्यो। गाडी राखेको ठाउँमा आइपुग्यौँ हामी। ऊ ड्राइभर सिटमा बस्यो, म उसको छेउमा बायाँ सिटमा बसेँ। विभोरले गाडी अगाडि बढायो। ऊ केही बोलेन। सायद उसको प्रश्नको उत्तर मैले नदिएको भएर होला। न विभोरले नयाँ कुरा निकाल्यो, न मैले उसको प्रश्नको उत्तर नै दिएँ। 5 वर्ष अगाडिबाट भक्तपुरबाट मर्सिडिज बेन्चमा चढेर फर्कँदा जस्तो सन्नाटा थियो हामी बीचमा, त्यस्तै सन्नाटाले हामीलाई छोप्यो। आइसक्रिम खान पस्ने हो फुलानी? विभोर माइती घर कटेपछि बल्ल बोल्यो। एक दिन म एकदम थाकेको छु, म झुट बोलेँ, कुनै दिन जाउँला। मेरी अन्टीको घर अगाडि विभोरले कार रोक्यो। गरुङ्गो मन लिएर म गाडीबाट उत्रिएँ। विभोरको आँखामा हेरेर हात हल्लाउन सकिनँ मैले। औपचारिकता निभाएर घरको गेट खोलिहालेँ। हतारिएर बरन्डामा पुगेँ। विभोर गइरहेको थियो। आँखाबाट नराउन्जेल हेरिरहेँ। मन उडलियो। कोठामा पुगे। सिरानीको घोप्टो मुख लगाएर सुते। अन्टीले खाना खान उठाउँदा रात परिसकेको थियो। बिरामी परेको बहाना बनाएर खाना पनि खाइन। कपडा फेर्ने जाँगर पनि चलेन मलाई। अन्टीले बालेको बत्ती निभाए। झोलाबाट मोबाइल निकाले। बिस्तारामा टुक्रुक्क बसेर म्यासेज टाइप गर्न थाले। प्रिय विभोर, 5 वर्षसम्म तिमीसँग बिछोडिएकोमा मलाई एकदम पछुतो लागेको छ। बिर्सने कोसिस गरे पनि तिमीलाई बिर्सन सकिनँ। तालुको कपाल पातलिने बेलासम्म हराएकी प्रेमिकालाई तिमीले कुरेर बसेको सम्झँदा म कति रोएँ, शब्दमा भन्न सक्दिनँ। धेरै कुरामा धेरै मान्छेभन्दा तिमी महान छौ विभोर। यस्तो महान मान्छेसँग भेट नभइदिएको भए म कति खुसी रहन्थेँ होला भन्ने लाग्छ कहिलेकाहीँ। किनकि मेरो कुराले तिम्रो चित्त दुख्छ, तिम्रो चित्त दुखेको मेरो चित्तले थाहा पाउँछ अनि तिम्रो दुखेको चित्तले मेरो चित्तलाई झन दुखाउँछ। तिमी जस्तो केटा भेट्नु केटीका लागि ठुलो भाग्य हो, तर म भाग्यमानी छैन। कसरी भनौँ तिमीलाई? तिमी दुखी हुन्छौ भनेर मैले यो कुरा तिमीलाई कहिल्यै भनिनँ, अब त भन्नै पर्छ। विभोर, मलाई जीवन साथीको रूपमा केटा मान्छे पटक्कै मन पर्दैन। म अमेरिका जाँदैछु पर्सि, नेपाल फर्कने नफर्कने केही सोचेको छैन। विभोर, म एउटा अनुरोध गर्छु तिमीलाई, मेरो म्यासेज पढेपछि मलाई कुनै जवाफ नलेख, शुभयात्रा पनि नभन। म प्रति तिम्रो कत्रो सद्भाव र प्रेम छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। हाम्रो भेट एउटा सपना थियो भन्ने सम्झिदेऊ। I love you विभोर। तिम्रो हितैषी फुलानी। आँसुले भिजेर छाती च्यापच्याप भइसकेको थियो। म्यासेज गयो। म रनमा परेँ अनि भोकलोक्क सिरानीमा मुन्टो गाडेर पल्टिएँ।